इन्डियामा एकचोटि के भनिन्थ्यो भन्नुहुन्छ भने इन्डियामा चाहिँ दुईवटा चिज बिक्छ भनिन्थ्यो, एउटा शाहरुख खान एउटा सेक्स बिक्छ भनिन्थ्यो होइन। वाइवाई अहिले इन्डियाको नुडल्स मार्केट सेगमेन्टमा it almost covers like 30-33% भनेपछि त मार्केट त रहेछ नि त बाहिर पनि। Great inventions are made in the laboratory, great products are made in the market. For love to happen, there has to be reason, right? You can just love somebody by seeing them, right? Human beings are stupid. तपाईँको अगाडि आएर मैले तथा नाम गाली गर्छु आइफोनको बारेमा, स्टिभ जब्सको बारेमा भने तपाईँलाई त्यही न्युरोनमा, तपाईँलाई त्यही ब्रेनमा पीडा हुन्छ जहाँ तपाईँको बुवा आमालाई गाली गर्दा पीडा हुन्छ। भनेपछि इमेजिन गर्नुहोस्, हामीले के गल्ती गर्छौँ भन्नुहुन्छ भने लाइक हुनु र फलोवर हुनु र फ्यान हुनुमा फरक छ। हेर्नुहोस् है त, फ्यान कस्तो गर्नु भन्छ, फ्यानले चाहिँ तपाईँको प्रोडक्टको एडभोकेसी गर्छ।
फरक छ।
हेर्नुहोस्, Apple or iPhone doesn't target everyone. iPhone is a brand, target only young innovative customers. Experience.
यदि कुनै फाउन्डर छ, is serious about marketing होइन, र तपाईँले भने जस्तो 2-3 इयर्स टाइम लाग्छ सेल्स बुस्ट हुनको लागि होइन, एउटा सेन्स दिनु न, मार्केटिङ भने के हो, मलाई किन 2-3 इयर्स लाग्छ, स्टेप बाई स्टेप के हो? Krishna sir, welcome to our Byapar Pathshala podcast है हजुरलाई।
Thank you, Suraj. Pleasure to be here.
आज म हजुरसँग नि यति एक्साइटेड छु कुरा गर्न, I jump directly in the topic है त।
Has.
जस्तै टकिङ अबाउट the marketing होइन एन्ड एडभर्टिजमेन्ट इन्डस्ट्री होइन, throughout the world as well as Nepal. जस्तै अहिले एडभर्टिजमेन्ट त यति आउँछ टिभीमा, युट्युबमा, जताततै, फेसबुकमा, सोसियल मिडियामा होइन, there are so unlimited advertisement running on है। तर मेन कुरा चाहिँ कुन चाहिँ एड र हामीले कसरी रिमेम्बर गरिन्छ कि कुनै एड चाहिँ हाम्रो कन्सियस माइन्डमा आउँछ होइन, याद आउँछ हामीलाई। कुनै चाहिँ एड चाहिँ हामी देख्छौँ तर 2-3 मिनटपछि 5 मिनटपछि के नाम पनि बिर्सिन्छौँ कि। So what makes some ad चाहिँ मेमोरेबल, रिमेम्बरेबल के?
इन्ट्रेस्टिङ. जस्तो यो चाहिँ मेरो क्लासको पनि सबभन्दा ठुलो कन्भर्सेसन हो।
हजुर।
जब हामीले कुनै पनि एड किन मेमोरेबल हुन्छ या कुनै पनि एड चाहिँ किन पनि फर्गेटफुल हुन्छ या हामीले हेर्छौँ बिर्सिन्छौँ भन्ने कुरामा चाहिँ the first thing, advertisement and marketing is all about story telling. हामीले कतिका राम्रा कथा भन्न सक्छौँ, whether that story resonates with us or it doesn't, that's where it makes the difference. Certain एडभर्टाइजमेन्टहरू कस्तो बनाइन्छ भन्नुहुन्छ भने त्यसले कथा भन्दैन, त्यसले मात्र प्रोडक्ट पुस गर्छ। अनि म हरेक चिजमा कथा खोज्छु, कथा जुन मेरो जीवनसँग रिलेटेड छ, anything that resonates with me. कुनै पनि एडभर्टाइजमेन्टमा म त्यहाँ भएको फिल गर्छु भने that products, that service resonates with me, that's the reason I buy that product. तर कति एड यस्तो हुन्छ नि, that doesn't make any sense to me, that doesn't resonate with me, त्यसले मेरो कथा भन्दैन। त्यसैले एडभर्टाइजमेन्ट भनेको कतिका राम्रा कथा भन्न सक्छौ भन्ने मात्र। At the end of the day, marketing and advertisement is all about how good stories you tell. कथाको कुरा हो, राम्रा कथा दिमागले सम्झिन्छ, कथा राम्रा छैनन्, रेजोनेट गर्दैनन्, दिमागले सम्झिँदैन।
1 मिनटको एड हुन्छ, म्याक्सिमम् 2 मिनटको एड हुन्छ, त्यसमा पनि कथा आउन सक्छ है।
समयले तपाईँले कतिको राम्रा कथा भन्नुहुन्छ निर्धारण गर्दैन। The amount of time that is spent in making an advertisement doesn't decide whether that tells a good story. हेर्नुहोस् त, गुड स्टोरी चाहिँ गुड पटकथामा, गुड स्क्रिप्टमा हुन्छ, समयमा होइन। कहिलेकाहीँ हामीले हेर्नुहुन्छ भने there are short movies, जम्मा 4 मिनटका मुभिज हुन्छन्, त्यसपछि तपाईँले हेर्नुहुन्छ वा what a story telling भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँले 6 घन्टाको सिरिज हेरेर पनि इमेजिन गर्नुहोस्, 9 घन्टा 10 घन्टाको सिरिज हेरेर पनि you realise कस्तो नराम्रो series, yeah you say that that was very disappointing affair. त्यही भएर कुरा समयको होइन, कुरा स्क्रिप्टको हो। तपाईँको क्यारेक्टर्स कतिको कस्तो भाषा बोल्छन्, कतिको तपाईँसँग relatability, the story resonates with you, the story is relatable, I connect with that ad. अनि जब म कुनै पनि चिजसँग कनेक्ट हुन्छु त्यसपछि के हुन्छ भन्नुहुन्छ फेरि एड रेजोनेट हुँदैमा there are many advertisements that we like, but that doesn't mean that we buy. हेर्नुहोस् है, त्यो चाहिँ मार्केटिङमा इन्ट्रेस्टिङ छ। एड मन पऱ्यो भन्दैमा म सामान किन्छु भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस्, इमेजिन गर्नुहोस्, म कोलगेट युजर हुँ, I'm a very loyal कोलगेटको fan, म कोलगेटले मात्र ब्रस गर्छु। तर टेलिभिजनमा बबाल क्लोजअपको एड आयो, do you think I switch from Colgate to Closeup? Not necessarily है त। त्यही भएर तर एउटा चिज चाहिँ बबाल भयो है त, what is not in mind you don't buy. त्यही भएर that advertisement did a good job, याद त आयो नि त। इमेजिन गर्नुहोस्, कदम कदाचित तपाईँलाई कोलगेटबाट स्विच गर्नु पऱ्यो भने the first brand that you will switch to will be Closeup. किन भन्नुहुन्छ भने that ad resonated with you and that ad you remember. त्यही भएर एडभर्टाइजमेन्ट मन पऱ्यो भन्दैमा that doesn't guarantee sales, तर एडभर्टाइजमेन्ट मन पर्नु भनेको you clicked in human subconscious mind, माइन्डमा out of mind out of sight. त्यही भएर पहिले माइन्डमा त आउनु पऱ्यो नि किन्नको लागि। तपाईँ सामान किन्न जानुहुन्छ, ब्रान्डको नामै थाहा छैन भनेपछि there is a chance that you will never buy. तर याद गर्नुहोस् त, तपाईँ कोलगेट किन्न जानुभयो, केही कारणले गर्दा कोलगेटको अभाइलेबिलिटी छैन, or you want to switch to a new brand, then there is a maximum chance that you switch to Closeup.
Okay, अघि हामीले जुन कथाको कुरा गऱ्यौँ, अहिले चाहिँ त्यो कथा चाहिँ मैले सुन्दाखेरि मेरो लाइफमा चाहिँ रिलेट हुनु पऱ्यो।
हजुर।
रिलेट भयो भने मात्रै मेरो कन्सियस माइन्डले चाहिँ त्यसलाई फिट गर्छ र म त्यसलाई याद गर्छु, होइन?
हजुर, रजिस्टर गर्छ। हजुर,
एन्ड the next time जब म जान्छु, I will try to त्यो नाम त मेरो आइहाल्छ नि त दिमागमा, होइन?
ग्यारेन्टी।
I will try to find that brand त्यो सेल्फमा, होइन, कुनै पनि मार्टमा जाँदाखेरि। तर त्यो एड त वा त्यो कथा त हाम्रो यो नेपालको 30 मिलियन पिपुललाई त सबैलाई त रिलेट हुँदैन नि त। What is the mind set कि त्यो एड बनाउँदाखेरि चाहिँ के हुनुपर्छ र?
इन्ट्रेस्टिङ। हेर्नुहोस्, हामीले चाहिँ मार्केटिङमा के बुझ्नु पर्ला भने we want to sell it to everybody, but we can't market to everybody because marketing need resources. हेर्नुहोस् है त, म सबैले किने होला भन्ने प्रोडक्ट चाहन्छु नि त। फर इक्जाम्पल, सबभन्दा सजिलोको लागि म कुनै पनि प्रोडक्ट, जस्तो इक्जाम्पल सबभन्दा फेमस प्रोडक्ट एप्पलको कुरा गर्ने भने मेरो हजुरआमाले एप्पल युज गर्नुहुन्छ, मैले एप्पलको प्रोडक्ट युज गर्छु, आइफोन युज गर्छु, तिमीले आइफोन युज गर्छौ होला। तर प्रब्लम कहाँ छ भन्छौ भने Apple or iPhone doesn't target everyone. iPhone is a brand, target only young innovative customers. त्यही भएर सबभन्दा सजिलो यसरी बुझौँ, हामी सबैलाई बेच्न चाहन्छौँ तर हामीले सबैलाई मार्केटिङ गर्न सक्दैनौँ। Marketing need resources. त्यही भएर we define something called target segment. मेरो एडभर्टाइजमेन्ट त्यही टार्गेट सेगमेन्टलाई एक्साइट गर्नको लागि बनाइन्छ। I don't make advertisement for everybody. त्यही भएर मार्केटिङको सबभन्दा ठुलो कन्सेप्ट भनेको टार्गेट सेगमेन्ट हो। You need to define who you are selling to and you need to have advertisement for those people you are selling to.
Question is, जो चाहिँ टिभीमा आउँछ नि एडहरू, त्यहाँ त जो पनि हेर्ने भयो नि, त्यो चाहिँ टार्गेट कसरी डिफाइन हुन्छ?
हेर्न पाइयो। हजुर, तिमीलाई यस्तो छ, हेर्नुहोस् है त, टिभीमा आउनु भनेको मास मिडियम हो है, टिभीमा सबैले हेर्न पाए, तर सबै एडले सबैलाई रेजोनेट गर्दैन।
हजुर हजुर।
जस्तो इक्जाम्पल हेर्नुहोस् त, क्लोजअपले कहिल्यै पनि आफ्ना एडभर्टाइजमेन्टहरू सिङ्गल पिपललाई गर्दैन। क्लोजअपको हजुरले एड हेर्नुभयो भने there is always a romantic couple hugging or kissing each other.
okay.
भनेपछिबाट there is a deliberate attempt at targeting young people. भनेपछि हामीले क्लियरली बुझ्न पऱ्यो कि क्लोजअपलाई इन्ट्रेस्टै छैन। Closeup doesn't want to talk about people who look for strong teeth. कोलगेटले गर्छ। सेन्सोडाइनले हेर्नुभयो भने Sensodyne doesn't care about that population. Sensodyne only cares about population that has sensitive teeth. क्या आपके दांत में झनझनाहट है is a very very popular slogan. त्यही भएर टार्गेट सेगमेन्ट डिफाइन गर्नै पर्छ। हेर्नुहोस् है, यसरी पनि बुझ्नु पर्ला। सबभन्दा सजिलो चिज, you like hot coffee, I like cold coffee.
हजुर।
Imagine गर, म या त कोल्ड कफी बेच्न सक्छु या त हट कफी बेच्न सक्छु। अब मैले के गरेँ भने तिमीलाई पनि खुसी पार्नको चक्करमा र मलाई पनि खुसी पार्नको चक्करमा if I bring lukewarm coffee then I satisfy nobody. त्यही भएर टार्गेट सेगमेन्ट चाहिन्छ। अर्को आर्ग्युमेन्ट हुनसक्छ, होइन दुइटै चिया दुइटै कफी बेचे पनि त भयो नि, we can sell both kind of coffees, but again having two different products demand resources. Business भने कोही रिसोर्सको खेल हो। त्यही भएर त बिजनेस म्यानेजमेन्ट भनिन्छ नि, because the resources are limited. Human resource is a limited resource, cash is a limited resource. यही लिमिटेड रिसोर्सलाई के गर्नुपर्छ?
अप्टिमम युटिलाइजेसन गर्नुपर्ने भएको भएर पनि we need a very very specific target segment. अनि त्यही टार्गेट सेगमेन्टमा के गर्नु पर्ला, हामीले फोकस गर्नु पर्ला।
टार्गेटेड सेगमेन्ट नम्बर 1, त्यसपछि स्टोरी नम्बर 2।
हजुर, हामीले के भन्छौँ भन्नुहुन्छ भने त्यसलाई हामीले स्ट्राटेजिक मार्केटिङ भन्छौँ।
ओके
पहिलो त के गर्नु पर्यो भने मार्केटलाई भाग लगाउनु पर्यो। फेयर एन्ड लभलीले के गर्छ भन्नुहुन्छ भने मार्केटलाई सेगमेन्टमा बाँड्छ। पहिले महिला र पुरुषमा बाँड्छ, त्यसपछिबाट महिलामा जान्छ।
okay,
महिलामा पनि के गर्छ भन्नुहुन्छ भने dark female versus fair looking females. Though Fair and Lovely is a very bad product for me, नाम पनि चेन्ज भएर ग्लो एन्ड लभली भएको छ, बट स्टिल पहिले के गर्छ, महिलाहरू पहिले पुरुष र महिलामा बाँड्छ, महिला पुरुषलाई इग्नोर गर्छ। महिलाहरूमा पनि फेयर लुकिङ फिमेल र डार्क लुकिङ फिमेलमा सेगमेन्ट गर्छ। डार्क लुकिङ फिमेलमा पनि के गर्छ भन्नुहुन्छ भने डार्क लुकिङ लो कन्फिडेन्ट फिमेल्समा गएर के भन्छ भन्नुहुन्छ भने तैँले फेयर एन्ड लभली लगाएनस् भने तैँले नोकरी पाउन्नस् भन्छ। त्यसपछि there is a pretty looking actress like Yami Gautam र यामी सम एक्ट्रेसेस, ऊ एयर होस्टेस बन्छ।
Yami Gautam.
भनेपछि यसबाट के बुझ्नु पर्ला भन्नुहुन्छ भने पहिले चाहिँ के गर्नु पर्यो भने you need to define target segment. म कसको भल्नरेबिलिटिजलाई, Fair and Lovely plays on those vulnerabilities, राम्रो नहुने। Fair and Lovely is a very very bad product, very repellent product because it defines what beauty is. संसारमा हरेक मान्छे आफैमा सुन्दर छ। हेर्नुहोस्, Fair and Lovely is nobody to tell us what beautiful is, what beauty is, त्यसले डिफाइन गर्छ आफैमा। त्यही भएर Fair and Lovely is a very very repellent brand, तर still very good example of segmentation. पहिले के गर्छ भन्नुहुन्छ भने मार्केटलाई बाँड्छ, बाँडिसकेपछि कसको पछि लाग्ने भन्छ, that's our target segment. अनि त्यो सेगमेन्टमा गएर के गर्छ भन्नुहुन्छ भने त्यो सेगमेन्टलाई कथा भन्छ, त्यो सेगमेन्टलाई एक्साइट गर्छ, त्यो सेगमेन्टलाई के गर्छ, इम्प्रेस गर्छ। We call it positioning. Marketing is all about positioning. हेर्नुहोस् त, जस्तो इक्जाम्पल, तपाईँले नरिवलको तेललाई खाने तेलको रूपमा पनि बेच्न सक्नुहुन्छ, त्यसलाई सानो डब्बामा राखेर you can call it Parachute hair oil. Both are positioning. Same product, same product, coconut oil can be a cooking oil and it can be a hair oil. हेर्नुहोस् त, exact same product, Parachute position it as a hair oil, other companies are using it as cooking oil. That's the difference. It's all about positioning.
तर let's say मैले एउटा टार्गेटेड पिपुललाई मार्केट गरेँ, that is just 5% of population. त्यो टार्गेट पपुलेसन, टार्गेट मैले त्यहाँ चाहिँ एड चलाइसकेपछि 95%लाई पनि त्यो एक्सप्यान्ड गर्न सकिन्छ र हामीले नेक्स्ट लेभलमा?
गर्ने इन्टेन्सनै हुन्न। हेर्नुहोस्, गर्ने चाहिँ होइन, मैले त्यही भएर भन्छु target. When you want to sell to everyone, you sell to no one.
Okay
त्यही छ रमाइलो मार्केटिङमा। इन्ट्रेस्टिङ के छ भने you really don't want to target everyone. The reason why you don't want to target everyone is when you want to target the other 95%, then you have to spend a lot of the resources on that 95%. And in the process, you neither make those 5% happy and neither this 95. हाम्रो नेपालमा कहिले काहीँ भनिन्छ नि, जुन मान्छेले सबैलाई खुसी पार्न खोज्छ त्यसले कसैलाई पनि खुसी पार्दैन। त्यही भएर त्यो 5% फेरि you might be thinking that 5% is a very small population.
ओके।
5% भनेको यति भयङ्कर ठुलो पपुलेसन। इमेजिन गर्नुहोस् अ मार्केट लाइक इन्डिया, अनि इमेजिन गर्नुहोस् 5% market share will makes billions of money. हेर्नुहोस् त, there is a company called Perfetti. Perfetti भन्ने कम्पनी छ, त्यसले चाहिँ अल्पेनलिपे, सेन्टर फ्रुट बेच्छ। उसको हरेक प्रोडक्ट 1 रुपियाँको छ। And that's such a big big company. The reason, India is a very very big market. त्यही भएर नेपालमा प्रब्लम कहाँ छ भन्नुहुन्छ भने नेपाल हाम्रा कम्पनीहरू भयङ्कर ठुला किन हुन सक्दैनन् भन्नुहुन्छ भने हाम्रो स्केलको प्रब्लम छ। तर ग्लोबलाइजेसनमा चाहिँ Nepal is a market, even India is a market for us, even Bangladesh is a market for us. हेर्नुहोस् त, त्यही भएर कसै कसैले मलाई भन्छ नेपालमा स्केलको प्रब्लम छ भन्छ नि, नेपालमा स्केलको प्रब्लम होइन, प्रोभाब्ली नेपालमा इनोभेसनको प्रब्लम होला। स्केल त छ नि त। इमेजिन गर्नुहोस्, वाइवाई अहिले इन्डियाको नुडल्स मार्केट सेगमेन्टमा it almost covers like 30-33% भनेपछि त मार्केट त रहेछ नि त बाहिर पनि, नेपाल बाहिर पनि त भयङ्कर ठुलो मार्केट छ नि। फेरि नेपाल त्यति सानो पनि छैन, नेपालभन्दा युरोपमा 17-18वटा देश यस्ता छन् जुन नेपालभन्दा साना छन्। भनेपछि नेपाल आफैमा त्यति सानो देश पनि होइन, या हाम्रो पपुलेसन त्यति सानो पनि होइन। So we do have scale.
मलाई थुप्रै हाम्रो क्लाइन्ट्सहरू वा साथीहरूले भन्छन् कि मार्केटिङ त गरेँ तर सेल्स नै आएन, होइन? Sometime it is said that even good marketing can't guarantee sales, होइन त?
यो अहिले हामीले त के हो, किन मिस्टेक छ भन्ने त कुरा गऱ्यौँ होइन, राइट पोजिसनिङ नभएर, टार्गेटेड एड पनि नभएर वा करेक्ट वे स्टोरी टेलिङ नभएर, जसले चाहिँ मान्छेको त्यो कन्सियस लेभलमा त्यो प्रडक्ट फिट गर्न सकोस् होइन। राइट वे चाहिँ के हुनसक्छ, like what is the right time of marketing and अनि स्टेजेस अफ मार्केटिङ के हुनसक्छ कि त्यो सेल्सको चाहिँ पर्सेन्टेज बढ्न सकोस् के?
Okay, so you started with good marketing doesn't guarantee sales. हेर्नुहोस् है त, किन भन्नुहुन्छ भने सबभन्दा पहिलो चाहिँ the product has to be really good. त्यही भएर हामीले एउटा कुरा किन के नबिर्स्यौँ भन्नुहुन्छ भने मार्केटिङले मात्र ब्रान्डहरू सक्सेसफुल हुँदैनन्, त्यसमा शङ्कै छैन। Great products are made in the laboratory, great products, great inventions are made in the laboratory, great products are made in the market. Marketing important छ, तर इमेजिन गर्नुहोस् हजुरको प्रोडक्ट नै राम्रो छैन भन्नुहुन्छ भने मार्केटले ढिलो र चाँडो रिजेक्ट गरिहाल्छ। हेर्नुहोस् है त, I have seen many brands that were doing really good. हेर्नुहोस् है त, they had first mover advantage. जस्तो इक्जाम्पल हामीले याद गर्ने भने फेसबुकभन्दा पहिले there were many other brands. इन्डियामा अर्कुट भन्ने थियो, there were Friendster, there were other Hi5, there were many brands. Job Facebook आयो, Facebook created much better value than the companies that were previously there. At the end of the day, एउटै चिज रहेछ, if you can create better value than that of your competitors, people buy you. Great marketing doesn't always mean that it will bring sales. Marketing is important. Marketing नभइकन प्रोडक्ट ग्यारेन्टी चल्दैन। किन भन्नुहुन्छ भने अहिले पनि मैले भने great inventions are made in the laboratory, great products are made in the market. तर हामीले के भन्दैछौँ भने मार्केटमा चल्नको लागि it also has to be a good market. iPhone is an example, is a great product. iPhone is a product also had a great marketing campaign.
Marketing.
So when both come together, then only you can have a great product. त्यही भएर मार्केटिङले मात्र प्रोडक्ट बबाल हुन्थ्यो भन्नुहुन्छ भने Pepsi in India, in Nepal won't be struggling. हेर्नुहोस् त, Coca Cola is a market leader, Pepsi is struggling. The same company has a brand called Sting in India. Sting is a wonderful brand. Sting is one brand that has replaced Red Bull. Red Bull is a very, very serious player. Red Bullलाई इन्डियाबाट almost like destroy गरिसक्यो एउटा 20 रुपियाँको इनर्जी ड्रिङ्कले। That's the power Sting भन्नेले।
स्टिङले।
Sting comes from PepsiCo. हेर्नुहोस् है त, एकातिर पेप्सिको आफ्नै पेप्सी सङ्घर्ष गरिरहेछ, तर अर्कोतिर फेरि पेप्सिको स्टिङ भन्ने ब्रान्डले रेड बुललाई रिप्लेस गरिसक्यो। Sting has a market share of almost like 86-87% back in India. Imagine गर्नुहोस्, the world's biggest brand red बुललाई replace गर्न सक्ने भनेपछि how powerful is that brand Sting. त्यही भएर marketing is very very interesting. Marketing किन पनि इन्ट्रेस्टिङ छ भने nobody knows what really works. हेर्नुहोस् है त, the reason nobody knows what really works, मार्केटिङको पछाडि धेरै सङ्घर्षहरू छन्, ब्रान्ड बिल्डिङ is exercise. अनि अर्को चिज चाहिँ के छ भन्नुहुन्छ भने customers are stupid.
What?
Customers are stupid. Customers are the reason why customer are stupid is customer buy on impulses. हेर्नुहोस् त, हामीले कति चिज चाहिँ नचाहिने सामान घरमा तपाईँले कपबोर्ड हेर्नुभयो भने you realize many of the things you bought you never needed in the first place. हेर्नुहोस् न, हामीले चाहिँ भाटभटेनीमा लाइन लगाउने बेलामा जब हामीले बिल पे गर्छौँ, लाइन लाग्छौँ, त्यति बेला पनि we buy things that we don't need. त्यो लाइनमा we get bored. अगाडि एकजना मान्छे उसको बिलिङ हुँदैछ, तपाईँ रेस्टलेस हुनुहुन्छ, किनकि हाम्रो human beings are very restless, they don't have, they hate to wait. त्यही चक्करमा तपाईँले त्यहाँ जे छ त्यो काउन्टरमा, बिल काउन्टरमा जे छ, you buy things that you never like. त्यही भएर most of the things that human being do on impulses. हेर्नुहोस् न, हामीले इकोनोमिक्सले के भन्छ भने human beings are very very talented, they make rational decision. Specially you guys like CA always believe that human beings are very talented, they make rational decisions. Human beings are stupid. अन्त जानै पर्दैन, हामीले नै कतिजना साथीले भनेको सुन्छौँ, लभ एट फर्स्ट साइट भन्छौँ। If human beings were that talented, we will never be saying love at first sight, right? For love to happen, there has to be reason, right? You can just love somebody by seeing them, right? Human beings are stupid. हेर्नुहोस् न, क्रेडिट कार्डले पे गर्दाखेरि खर्च गरे जस्तै लाग्दैन, जब कि क्यासले पे गर्दा दसैँको बेला नयाँ नयाँ नोट जब भाटभटेनीमा दिन्छ नि, यस्तो पीडा हुन्छ, यस्तो पीडा हुन्छ। भर्खर दसैँमा नयाँ नोट राष्ट्र ब्याङ्कले दिएको छ, you really want to pay, you struggle. त्यहाँ भाटभटेनीमा उता दिदीले पैसा तान्नुहुन्छ, यता तपाईँले तान्नुहुन्छ, इमाजिन that struggle. तर त्यही चिज प्लास्टिक या क्रेडिट कार्डले पे गर्दा फिल नै हुँदैन। यस्तो लाग्छ नि चोरेर ल्याएको पैसा जस्तो लाग्छ, जबकि credit card comes with interest, it's much more expensive. यसबाट के बुझिन्छ भने human beings are seriously stupid.
That means they don't know what they are buying, होइन?
Many times when it is a high ticket purchase like car, they really know what they are buying. तर हेर्नुहोस् त, when you want to go to Pokhara, you really don't know. हेर्नुहोस्, यदि मानिस त्यति ऱ्यासनल हुन्थ्यो भने उसले जब सामान किन्छ, ऊ पोखरा जान्छ, उसले के गर्नु पर्थ्यो भन्नुहुन्छ भने उसले कोस्ट बेनिफिट एनालिसिस गर्नु पर्थ्यो होला, ऊ किन जान लागिरहेछ होला, उसले भ्यालु के पाउँछ। मान्छेले गर्दैन। हेर्नु न, we buy things that many times. मेरो अन्त जानै पर्दैन, मेरो घरमा पनि कहिले काहीँ घरमै कन्भर्सेसन हुन्छ, श्रीमतीहरूले भन्छ ओहो मसँग लाउने कपडै छैन भन्छ, बुझ्नु भएन। तर कपबोर्ड हेर्दा आधा छिमेकीलाई पुर्ने कपडा हुन्छ भनेपछिबाट that stupid we are. We buy many एउटा, we are materialistic. हेर्नुहोस् त, हामी दुःखी हुन्छौँ, हामीले के गर्छौँ थाहा छ? हामीले दुःखी हुन्छौँ, we buy things. हामी खुसी हुन्छौँ, we buy things. We are seriously materialistic.
यो त ठुलो माइन्डमा चाहिँ मान्छेले यो त राख्नै पर्ने रहेछ, होइन? यो चाहिँ I think something हामीले कहिलेकाहीँ चाहिँ होइन, I think I should control this, होइन? तर त्यो डिजायर भित्रभित्र हुन्छ नि, त्यसले चाहिँ कम्पल्सिभ हामीलाई बनाउँछ कि कुनै चिज किन्नलाई, होइन?
Right.
जुन चाहिँ चाहेर नचाहिँदा पनि हामी किनिरहेको हुन्छौँ नि, है।
अनि फेरि त्योमा फेरि अर्को then चाहिँ मार्केटिङ कम्पनीहरूको पनि छ। इमेजिन गर्नुहोस्, जस्तो मेरो घरमा ब्ल्याक एन्ड व्हाइट टिभी थियो, I was very very happy. Black and white TV थियो, म अति नै खुसी थिएँ, सबै चिज आउँथ्यो। त्यसपछिबाट मेरो छिमेकीले कलर टिभी किन्यो, त्यसपछिबाट कलर टिभी किन्यो, टिभीमा प्रचार गरेर कलर आउँछ भन्यो, I really wanted the TV. Colour TV म यति खुसी थिएँ, त्यसपछि प्रचार आयो, देखो देखो इसका टिभी डब्बा है डब्बा भन्न थाल्यो। हेर्नुहोस्, त्यसपछिबाट I bought flat TV. I never needed that flat TV in the first place. त्यही भएर marketing doesn't just satisfy needs, marketing create needs. त्यही भएर हाम्रो मार्केटिङको परिभाषा तपाईँले हेर्नुभयो भने what is marketing? Marketing is anything that satisfies human need भन्छ नि। I disagree. Marketing doesn't only satisfy human need, marketing also creates human needs.
Create needs. अर्को एउटा साइकोलोजी पनि रहेछ कि मिरर न्युरोन भन्ने। तपाईँलाई चाहिँ जे देख्नुहुन्छ नि अरूसँग भएको त्यो कुरा आफूलाई पनि होस् भन्ने मनपर्छ क्या हामीलाई, मिररिङ गर्छौँ क्या हामीलाई। एउटा यदि मान्छेलाई चाहिँ फ्री छोडिदियो भने त्यो मान्छेले के गर्छ भन्दाखेरि त्यो मान्छेले चाहिँ अरूको कपी क्याट गर्नु थाल्छ अरे क्या, होइन?
Guarantee.
अनि that's what यो मार्केटिङमा अर्को कुरा आउँछ नि, यो इन्फ्लुएन्सर मार्केटिङ, सेलिब्रेटी मार्केटिङ, होइन? यसले पनि चाहिँ काहीँ न काहीँ तपाईँको चाहिँ आफ्नो एसपिरेसन वा आफ्नो चाहिँ मेन्टर वा आफूलाई जो मान्छे मन परेर हुन्छ उसले चाहिँ केही चिज लगाइदियो, होइन, लाएर देखाइदियो वा पिएर देखाइदियो भने चाहिँ आफूलाई पनि त्यो मिरर गर्न मन लाग्छ अरे क्या, होइन?
हजुर,
त्यो कुरा चाहिँ मैले पनि गरौँ वा त्यो मेरो इन्सपिरेसन वा मेरो त्यो के भन्छ त्यो सेटिस्फ्याक्सन, होइन, आफू इगो सेटिस्फ्याक्सन गरौँ भन्ने हुन्छ।
ग्यारेन्टी। त्यही ठ्याक्कै तपाईँले भन्छ कहाँ हुन्छ भन्नुहुन्छ भने यसरी हेर्नु पर्ला। जस्तो इक्जाम्पल, मैले जब बच्चा रोएको सुन्छु, हामी जब सानो बच्चा हौँ, ह्युमन बिङ्स अचम्मको छ, we have something called mirror neurons. म जब अरू मान्छेलाई खुसी देख्छु नि, I automatically get happy. के when you see happy faces, you are automatically happy.
Right.
जब हजुरले कसैलाई डेस्पियरमा, दुःखमा, पीडा देख्नुहुन्छ, something happens inside you and you feel really bad. हेर्नुहोस् है त, स्पेसली बच्चामा हुन्छ, एउटा बच्चा रोइरहेछ र अर्को बच्चा त्यहाँ छ, ह्याप्पी छ भने पनि एउटा बच्चा रोएपछि अर्को बच्चा रुन्छ, एउटा बच्चा हाँसेपछि अर्को, because we do have mirror neurons. अनि मार्केटिङमा पनि साइकोलोजीलाई यसरी हेर्नु पर्ला। हामी ह्युमन बिङ्स कस्तो छौँ भन्नुहुन्छ भने in terms of consumer behaviour, अहिले हामीले भने चाहिँ हाम्रा डिसिजन्सहरू के का आधारमा हुन्छ भन्नुहुन्छ भने त्यही भएर consumer behaviour is a more of a psychology rather than other subjects. हेर्नु त, जस्तो इक्जाम्पल म तपाईँलाई बताउँछु, मनुष्य कतिसम्म चाहिँ साइकोलोजीमा बेस हुन्छ भन्नुहुन्छ भने एउटा एक्सपेरिमेन्टबाट मैले जहिले पनि कोका कोला र पेप्सी चाहिँ मा चाहिँ कुन मिठो होला भनेर प्रश्न सोध्ने भने ब्लाइन्ड टेस्टमा चाहिँ बोतल रिमुभ गर्ने र लोगो रिमुभ गर्ने भने पेप्सीमा थोरै सुगरको कन्सन्ट्रेसन पनि बढी हुन्छ। People mostly believe that Pepsi taste better.
तर इमेजिन गर्नुहोस्, पेप्सीको लोगो राखिदिनुहोस् र कोका कोलाको लोगो राखिदिनुहोस्, सडनली पिपल चेन्ज।
हजुर।
कहाँ कोका कोला बनाए त कोका कोला हेर्ने कति मिठो छ भन्छ। भनेपछिबाट इन्ग्रिडियन्ट्समा त पेप्सी नै मिठो थियो नि त। भनेपछि पावर कहाँ रहेछ? ब्रान्डमा। Human beings are hard wire. Human बिङ्सको mental imagery यसरी बनाएको छ नि, त्यो रातो कलर जुन कोका कोलाको छ नि, that symbolize something more than जस्तो कालो झोल, बुझ्नु भएन त? त्यही भएर मार्केटिङ is seriously interesting. किन भन्नुहुन्छ भने whenever we see that logo, something happens in our brain. अर्को इक्जाम्पल, जब इमेजिन गर्नुहोस् तपाईँले आइफोन युज गर्नुहुन्छ र मैले स्यामसङ युज गर्छु।
हजुर।
तपाईँले आइफोन युज गर्नुहुन्छ, तपाईँको अगाडि आएर मैले तथा नाम गाली गर्छु आइफोनको बारेमा, स्टिभ जब्सको बारेमा भने तपाईँलाई त्यही न्युरोनमा, तपाईँलाई त्यही ब्रेनमा पीडा हुन्छ जहाँ तपाईँको बुवा आमालाई गाली गर्दा पीडा हुन्छ। भनेपछि इमेजिन गर्नुहोस्, Apple is something like your father and mother. Apple iPhone is a brand. तर अब म स्यामसङ युजर हुँ। स्यामसङ युजरकोमा आएर तपाईँले स्यामसङलाई तथा नाम गाली गर्दा मलाई केही फरकै पर्दैन। तर स्यामसङको युजरसँग आएर आइफोनको बारेमा तथा नाम गाली गर्दा फेरि my neurons get activated, I feel happy. भनेपछिबाट यस्तो इन्ट्रेस्टिङ छ। एप्पलको बारेमा केही भन्दा चाहिँ एप्पलको युजरहरू they feel really bad, as if you are abusing their father and mother. तर स्यामसङको युजरकोमा आएर स्यामसङको युजरलाई तथा नाम स्यामसङको बारेमा गाली गर्दा उसलाई फरकै पर्दैन। तर उसलाई त्यतिखेर फरक पर्छ जब when you start abusing Apple, iPhone and Steve Jobs. भनेपछिबाट human beings are very very interesting हेर्नुहोस् होइन। त्यही भएर branding as an exercise is very very complicated. त्यही भएर marketing is all about making our senses excited. त्यसलाई हामीले अर्को फिल्डमा सेन्सरी मार्केटिङ पनि भन्छौँ। इमेजिन गर्नुहोस्, म भाटभटेनी सामान किन्न जान्छु, when I hear bhajan I suddenly turn religious. I consider myself atheist, मलाई खासै भगवान्मा विश्वास छैन। तर अचम्म छ, जब अगरबत्तीको फ्रेग्रेन्स हुन्छ, जब भजन बजिरहेको हुन्छ, suddenly I tend to buy things that are religious. अचम्म छ
त्यो सेन्सरी उसले गर्दा मार्केटिङ।
सेन्सरी मार्केटिङ हेर्नुहोस्। त्यही भएर इमेजिन गर्नुहोस्, तपाईँले अहिले भर्खर कफीको स्मेल कतै कतै आयो भने पार तपाईँलाई यस्तो कफी खाने डिजायर हुन्छ हेर्नुहोस् होइन। That's the power of marketing, that's the power of sensory marketing. यदि तपाईँलाई कफी खाने बनाउनु छ भने मैले के गर्नु पऱ्यो? If I want to make you buy my coffee, then I have to bring that coffee fragrance in this room. If I can bring that coffee fragrance in this room, you will buy coffee from me.
र त्यो चाहिँ त्यो रिमेम्ब्रेन्स चाहिँ पछि पनि गएर मान्छेलाई याद आउँछ अरे। Let's example, हामी यहाँ पोडकास्टमा चाहिँ अहिले त हामीसँग मोमो छैन, लेट्स यहाँ मोमो राख्दै खाँदै हामीले पोडकास्ट गऱ्यो भए चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि मान्छेले त मोमो पनि यहाँ देखिरहेछ भनेपछि पछि यो पोडकास्ट सुनिसकेपछि जब मान्छे पछि गएर मोमो खान्छ नि, त्यो मोमो खाँदाखेरि चाहिँ हाम्रो पोडकास्ट याद आउँछ अरे क्या मान्छे।
Guarantee, because we associate things हेर्नुहोस्, हाम्रो सबै चिज एसोसिएसन्स बेस्ड हो हेर्नुहोस् है त। किन भन्दा that's how the mind works.
Right,
माइन्डलाई पनि त सजिलो बनाउनु पऱ्यो नि त, कनेक्सन खोज्नु पऱ्यो, रिमेम्बरेन्स गर्नु पऱ्यो। अनि हाम्रा सबै रिमेम्बरेन्स चाहिँ कता न कता एसोसिएसनमा छन्, ग्यारेन्टी एसोसिएसनबाटै रिमेम्बरेन्स छन्।
एसोसिएसनबाटै हुन्छ।
त्यही भएर मार्केटिङले पनि कता, अहिले हाम्रो कुरा थियो इन्फ्लुएन्सर मार्केटिङको, हामीले त्यहाँ बिचमा ब्रेक गऱ्यौँ।
राइट।
इन्फ्लुएन्सर मार्केटिङ हेर्दा मलाई सबैले भन्छ सर इन्फ्लुएन्सर मार्केटिङले बबाल काम गर्दैन। तिमीमा हामीले के भुल्नु भएन भने जबसम्म त्यो इन्फ्लुएन्सर मार्केटिङ अथेन्टिक छैन हेर्नुहोस् होइन। Imagine a chartered accountant talking about finances, then he does become influencer for people who want to hear about finances, बुझ्नु भएन। तर me as a professor, I talking about the things related to marketing makes me credible. त्यही भएर हामीले के गल्ती गर्छौँ भन्नुहुन्छ भने हरेक इन्फ्लुएन्सरले केही चिज बेच्दैमा बिक्छ भन्ने चाहिँ अति नै ठुलो मिसकन्सेप्सन हो, because they don't bring credibility, because they are not authentic.
okay.
Marketing is all about being authentic unless and until, जस्तो इक्जाम्पल टेलर स्विफ्ट, टेलर स्विफ्टको यस्तो भयङ्कर फ्यान फलोइङ छ अनि उसले जे बेचे पनि बिक्छ। The only reason is because she is so authentic to her fans. उसको फ्यान छ के, हाम्रा इन्फ्लुएन्सरको फ्यान छैन हेर्नुहोस्। अब हाम्रो कति इन्फ्लुएन्सरहरू छन् होला जसको फ्यान छ, हामीले के गल्ती गर्छौँ भन्नुहुन्छ भने लाइक हुनु र फलोवर हुनु र फ्यान हुनुमा फरक छ, हेर्नुहोस् है त।
फरक छ है।
फ्यान कस्तो हुनु भन्छ, फ्यानले चाहिँ तपाईँको प्रोडक्टको एडभोकेसी गर्छ, हेर्नुहोस् है त। जस्तो इक्जाम्पल, मेरो टिकटकमा 40,000 फलोवर छ भन्दैमा मेरो 40,000 फलोवरले मेरो सामान किन्दैन if they don't think that I am a credible, I am a authentic figure. And जस्तो इक्जाम्पल, तपाईँलाई कोलगेट बेच्नु पऱ्यो भने कसले भनेपछि तपाईँले कोलगेट किन्नुहुन्छ होला या कुनै पनि टुथपेस्ट किन्नुहुन्छ होला? डेन्टिस्टले भनेपछि किन्नुहुन्छ, because dentist are the authority, they are the credible figures, they bring authenticity to the table, right? Any influencer doesn't bring authenticity to the table. त्यही भएर हाम्रो एजम्सन के छ भने इन्फ्लुएन्सर, इन्फ्लुएन्सर, इन्फ्लुएन्सर भनेको नेपालमा सुन्छु होइन, not all influencer bring sales है त।
They should have a भनौँ न fan base होइन।
Fan following, genuine fan following, जसले चाहिँ यसले भनेपछि, जस्तो इक्जाम्पल मलाई सबभन्दा खतरा मेरो इक्जाम्पल चाहिँ जेनिफर लोपेज हो।
ओके
जेलो जस्तो खतरा इन्फ्लुएन्सर सेलिब्रिटी मैले कहिल्यै देख्दिनँ। किन भन्नुहुन्छ भने उसको ल्याटिनो कम्युनिटीमा यत्रो ठुलो फ्यान फलोइङ छैन।
ओके
उसले जे भने पनि त्यो ल्याटिनो कम्युनिटीले अन्धाधुन्द किन्छ। किन भन्नुहुन्छ भने she has turned those followers into fan. हाम्रो इन्फ्लुएन्सरको प्रब्लम के छ भन्नुहुन्छ भने they are just followers, they are not fan. So making followers into fan takes two things, authenticity and credibility.
Okay, त्यो दुइटा कुरा छँदै। अनि what about this celebrity marketing कि यो चाहिँ अहिले कस्तो चलिरहेछ अहिले हाम्रो नेपालमा वा बाहिरतिर?
Celebrity नेपालमा मलाई अब प्रश्न त्यही हुन्छ, नेपालमा सेलिब्रिटी चाहिँ को भन्ने चाहिँ सबभन्दा ठुलो प्रश्न हो।
ओके,
त्यही भएर नर्मली हाम्रा जस्तो हामीले छिमेकी देशहरूबाट हेर्ने भने पार नर्मली सेलिब्रिटीहरू दुईवटा इन्डस्ट्रीबाट आउँछन्। एउटा त स्पोर्ट्स इन्डस्ट्रीबाट आउँछन् नर्मली चाहिँ, अहिले चाहिँ हाम्रो क्रिकेटबाट आउँछ इन्डियामा चाहिँ, र हाम्रो फिल्म एक्टरहरूबाट आउँछ, फिल्म इन्डस्ट्रीबाट आउँछ।
स्पोर्ट्स क्रिकेट
फिल्म इन्डस्ट्रीमा पनि हजुरले हेर्नुभयो भने पार the last superstar we saw probably was Shahrukh Khan. त्यसपछिबाट we haven't seen big superstar. यदि रणवीर कपुरलाई एनिमल पछि सुपरस्टार भन्ने भने त्यो चाहिँ दर्शकलाई छोडिदियो। त्यही भएर कसरी हेर्नु पर्ला, नेपालमा चाहिँ प्रब्लम कहाँ छ भने सेलिब्रिटी नै थाहा छैन कि सेलिब्रिटी कन्सेप्टले यस्तो धमिलो किन छ भन्नुहुन्छ भने फिल्म इन्डस्ट्री चाहिँ अति नै बिजोग स्थितिमा छ। हरेक वर्ष 100वटा फिल्म बन्यो भने 92, 93, 94 फिल्महरू फ्लप हुन्छन् है त फिल्म इन्डस्ट्रीहरू।
फ्लप छ।
त्यसपछि हजुरले हरेक फिल्ममा त्यही 95, 96 फिल्म भन्नुहुन्छ भने you see only one figure, probably हरेक मुभीमा कता न कता दयाहाङ राई हुन्छ। अब भनेपछिबाट यदि त्यति धेरै फिल्म फ्लप हुन्छ भने Dayahang Rai also should take some credit for being a protagonist in that movies. त्यो एउटा छ। त्यही भएर नेपालमा सेलिब्रिटीको पनि अभाव छ। तर तपाईँले भन्नु चाहिँ do celebrity marketing works? It really does wonders. मलाई सुन्नुहुन्छ भने म इक्जाम्पल दिन्छु, हामीले धेरैले चिन्दैन होला। There was a guy called Rahul Dravid. Rahul Dravid चाहिँ टेस्ट क्रिकेटको हिरो हो।
क्रिकेटर।
He is known as wall होइन। ऊ आयो भने ऊ टेस्ट क्रिकेटमा आउँछ, ऊ कहिले आउटै हुँदैन हेर्नुहोस् होइन। He is such a reliable person, he is such a great sportsman होइन। पहिले पहिले जब राहुल द्राविड आफ्नो सुपर फर्ममा थियो त्यतिखेर many brands wanted to be associated with him because he associating with those brand brought that reliability. ऊ कहिले कन्ट्रोभर्सीमा आउनु त, ऊ यति इमान्दार थियो, डिसिप्लिन थियो। त्यही भएर if you want to project your brand as something reliable, discipline, के गर्ने? राहुल द्राविडलाई ब्रान्ड एम्बासडर बनाउने। त्यही भएर does celebrity branding works? It really works हेर्नुहोस् है त। सेलिब्रिटी यस्तो सेलिब्रिटी छ जसले मसँग कनेक्ट गर्छ। इमेजिन गर्नुहोस्, मलाई नेपालमा त्यस्तै एकजना सेलिब्रिटी हुनुहुन्थ्यो जसले भनेपछि म जहिले पनि कनेक्ट हुन्थ्यो। त्यो चाहिँ एक जमानामा चाहिँ हरिवंश र Madan Krishna, whatever they said, because I consider them non controversial, very very reliable, धेरै नबोल्ने, इमान्दार भनेर whatever they said I used to trust those two people because they brought certain characteristics of their to the brand they are promoting.
okay.
हेर्नुहोस् त, तपाईँले कुनै ब्रान्ड प्रमोट गर्नुहुन्छ भने तपाईँले आफ्नो क्यारेक्टरिस्टिक्स के गर्नुहुन्छ, त्यो ब्रान्डमा ट्रान्सफर गर्नुहुन्छ। We call it the transferable characters.
जस्तै युट्युबमा अहिले सबभन्दा हाइएस्ट सब्सक्राइबर भनेर मिस्टर बिस्टलाई भन्छ कि होइन?
हजुर,
मिस्टर बिस्टलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? इन्फ्लुएन्सर भन्नुहुन्छ कि सेलिब्रिटी भन्नुहुन्छ वा कसरी डिफाइन गर्नुहुन्छ?
त्यो डिफ्रेन्स चाहिँ धमिलो छ हेर्नुहोस् है त।
ओके।
मलाई सोध्नुहुन्छ भने almost like if you are serious influencer then you are also a celebrity. त्यही भएर who is a celebrity? A person who is celebrated.
होइन? अ Person, त्यही भएर इन्फ्लुएन्सर बन्नको लागि त you need to be a person who is celebrated.
Okay.
If nobody knows you, if nobody celebrates you, then how do you influence people, right? Influence is a verb, influencer is a noun. If you can influence somebody, then we call them influencer. If you can influence somebody to buy the products that they are promoting, then he or she is a serious influencer in terms of marketing, right? त्यही भएर भर्बको खेल हो। Can you really influence?
Okay.
नेपालमा प्रब्लम के छ भने we call them influencer, but we don't know if they really influence. That verb is very, very tricky. Can they really influence?
Okay, let's talk about यो अपिलिङ टु कस्टमर्स, होइन? There are three terms I understand. एउटा चाहिँ इमोसनल अपिल हुन्छ, because तपाईँले भने जस्तै पिपुल are stupid, होइन? इमोसनल हुन्छ मान्छेहरू, people buy the emotional things. उनीहरू चाहिँ त्यो रेसनल भन्दा पनि बढी इमोसनल हुन्छ, त्यही भएर सायद स्टुपिड भन्ने होला।
No.
अर्को हुन्छ सेक्स अपिल, होइन? किनकि अहिले एडमा देख्नुभयो भने, इभन कारको हामीले देख्यो भने किन चाहिँ एउटा राम्री राम्री केटीहरूलाई चाहिँ किन त्यो कारको अगाडि देखाइन्छ भन्दाखेरि चाहिँ somehow beauty and sex appeal चाहिँ कारसँग जोडिएर चाहिँ त्यो सेल्स बढाउने कामहरू गर्दो रहेछ। अर्को चाहिँ एकदमै चल्ने यो हाम्रो यो साउथ एसियनमा चाहिँ रिलिजियस अपिल भन्ने रहेछ, होइन? यसमा चाहिँ के छ तपाईँहरू भने यो अपिलिङ चाहिँ कसरी हुँदो रहेछ वा हाम्रो ट्रेन्डिङ के छ अहिले?
Okay, interesting. यसरी बुझौँ। If marketing is all about creating value, मार्केटिङको उद्देश्य नै भ्यालु क्रिएट गर्ने हो, हजुरको जीवनमा बदलाव ल्याउने हो, हजुरको जीवनलाई सजिलो बनाउने हो।
हजुर हजुर।
हरेक चिजले त्यही गर्छ। हेर्नुहोस् है त, तपाईँलाई भोक लाग्यो, तपाईँलाई खाने समय छैन, वाइवाई छ, वाइवाई क्रिएट्स भ्यालु, तपाईँलाई के बचाइदिन्छ? टाइम भ्यालु क्रिएट गर्छ है त। हरेक चिज मार्केटिङमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने every products create value for you. अब भ्यालु चाहिँ डिफ्रेन्ट प्रकारका हुन्छन्। हजुरले भन्छ पहिलो हुन्छ emotional value, right? Emotional value भनेको के हुन्छ भने मेरो त्यो प्रोडक्टसँग डिप इमोसन्स जोडिएको छ। जस्तो इक्जाम्पल मलाई सोध्नुहुन्छ भने आइफोन एज अ ब्रान्डमा चाहिँ अचम्मको इमोसनल भ्यालु छ। I really के छ थाहा छैन है। भन्नु भने जस्तो इक्जाम्पल हजुरले फिल्म थ्री इडियट्स हेर्नुभयो भने करिना कपुरले एउटा घडी लगाइरहेको हुन्छ जहिले पनि, त्यसपछि भन्छ यो चाहिँ मैले घडी चेन्ज गर्दैन किनकि यसमा चाहिँ के भ्यालु छ, इमोसनल भ्यालु छ, किनकि मलाई आमाले दिनुभएको भन्छ।
आमाको याद जोडिया छ।
त्यो चाहिँ इमोसनल भ्यालु। अर्को चाहिँ हुन्छ फङ्सनल भ्यालु। अहिले हामीले कुरा गर्ने बेला मेरो अगाडि माइक छ, हेर्नुहोस्, यो माइकको भ्यालु के हो?
हजुर।
फङ्सनल भ्यालु बाहेक यसको केही पनि छैन। यसले मेरो आवाजलाई चाहिँ प्रोभाब्ली राम्रो बनाउँछ होला, सुन्न सजिलो बनाउँछ होला, या डिस्टर्बेन्सबाट बाहिर लग्छ होला। It has a functional value. अर्को छ हेर्नुहोस्, सबभन्दा बबाल चाहिँ सिम्बोलिक भ्यालु। मार्केटिङमा सबैभन्दा खतरा भनेको सिम्बोलिक भ्यालु। सिम्बोलिक भ्यालु भनेको के हो भन्नुहुन्छ भने मलाई चाहिँ अरूको अगाडि कस्तो देखाउँछ। जस्तो इक्जाम्पल सही भन्नुभयो, जस्तो रोलेक्स, संसारको सबैभन्दा बबाल ब्रान्ड चाहिँ रोलेक्स हो।
स्ट्याटस।
किन भन्नुहुन्छ भने रोलेक्सले टाइम सही देखाउँदैन। मोबाइल र रोलेक्समा कसले टाइम सही देखाउँछ भनेर प्रश्न सोध्नुहुन्छ भने मोबाइलले रोलेक्सभन्दा चाहिँ टाइम धेरै सही देखाउँछ। तर पनि why people are crazy about Rolex भन्नुहुन्छ भने रोलेक्स घडी होइन कि, रोलेक्स सङ्घर्षको कथा हो, रोलेक्स सक्सेसको कथा हो, रोलेक्स पीडाको कथा हो। इमेजिन गर्नुहोस्, हजुर र मेरो भेट भयो र तपाईँ एउटा भयङ्कर ठुलो कम्पनीमा सिइओ हुनुभयो भने तपाईँ र म भेट हुँदा तपाईँले पैसाको बिटो ल्याएर हल्लाउनु मिल्दैन, that doesn't look good, right? तपाईँले केही गर्न पर्दैन, तपाईँको कोट माथि सार्नुहोस्, रोलेक्स देखाइदिनुहोस्, म बुझ्छु कि तपाईँले जीवनमा केही अचिभ गर्नुभएछ भन्ने कुरा। Rolex has a symbolic value, Rolex doesn't have functional value, Rolex doesn't have financial value. यति महँगो पर्छ। मलाई याद छ एकचोटि दलाई लामाले भन्नुभएको थियो, I am a spiritual person, I don't care for anything except Rolex भन्नुहुन्छ के। That good brand is Rolex. Rolex is all about emotion, probably symbolic. Rolex has no emotional value, Rolex has only symbolic value. त्यही भएर अर्को चिज चाहिँ तपाईँले अपिलका कुरा गर्ने बेलामा त्यही हामीले इमोसनल कुरा गऱ्यौँ। एकचोटि इन्डियामा एकचोटि के भनिन्थ्यो भन्नुहुन्छ भने इन्डियामा जम्मा दुईवटा चिज बिक्छ भनिन्थ्यो, एउटा शाहरुख खान, एउटा सेक्स बिक्छ भनिन्थ्यो, होइन?
Okay.
Seriously this has appeal. तर as a professor of marketing I have serious reservations when people want to sell things through this appeal. किन भन्नुहुन्छ भने मार्केटिङ के का लागि गरिन्छ? मनुष्यको जीवन सुधार्नका लागि गरिन्छ, मनुष्यको जीवनमा बदलाव ल्याउनको लागि गरिन्छ। तर marketing has a bad name. किन भन्नुहुन्छ भने हामीले फिमेलहरूलाई जहिले पनि सेक्स अब्जेक्टको रूपमा ट्रिट गरेर। म नाडा अटो सोमा जान्छु, हेर्नुहोस्, गाडी बेच्न लागेको कि अगाडिको महिला बेच्न लागेको थाहा हुन्न भनेपछिबाट Human should be treated as humans in themself, not as a object। हेर्नुहोस् त, महिलालाई अब्जेक्टको रूपमा चाहिँ ट्रिट गर्नु अति नै प्रब्लम हो। हाम्रा एडभर्टाइजमेन्टमा पनि प्रब्लम छ। म एनआइसी एसियाको एडभर्टाइजमेन्ट हेर्छु, हेर्नुहोस् होइन, त्यसमा चाहिँ के के अधिकारी र दयाहाङ राई छ सायद होइन। त्यो एडमा जहिले पनि के के अधिकारीले बसेर खाना बनाउँछ, दयाहाङ राई जहिले पनि अफिस जान्छ के। सुन्दा अति सामान्य लाग्छ, त्यो एड सामान्य छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने कहिलेकाहीँ पुरुषले घरको काम गरे केही बिग्रिँदैन। हरेक एडमा महिलाले नै खाना पकाउनु चाहिँ कता न कता प्रब्लमेटिक छ। त्यो कहाँ प्रब्लमेटिक हुन्छ भन्नुहुन्छ भने त्यसले चाहिँ हाम्रो स्टोरियो टाइपलाई चाहिँ के गर्छ, झन् स्ट्रेन्थन गर्छ। मेरो छोरीले हेरेपछि मेरो छोरीले के बुझ्छ भन्नुहुन्छ भने एनआइसी एसियाको एड हेरेपछिबाट ए म एज अ छोरीको काम चाहिँ के हो, खाना बनाउने हो भने। त्यही भएर अर्को चिज मैले तपाईँलाई भने, अब्जेक्टिफाई गर्ने भने के हो भने एउटा एक्स भन्ने ब्रान्ड आउँछ। एक्सको तपाईँले ब्रान्ड हेर्नुभयो भने एउटा दाइ आउँछ, उसले छिसछिस गरेर डियो छर्किन्छ, सब महिलाहरू उसको पछाडि माउन्टेनबाट, बुझ्नु भएन, पुरै पहाडबाट आउँछ।
पछि पछि।
हामीले के भन्न खोज्या हो? हामीले महिलाको स्तर भनेको सेक्स बाहेक अर्को केही पनि होइन भन्न खोज्या कि हाम्रा गीतहरू कसरी बन्छन् भन्नुहुन्छ भने बिडी जलाइले जिगर पे मेरे, हेर्नुहोस् त, त्यहाँ चाहिँ we are seriously saying something। त्यही भएर प्रब्लम कहाँ हो भन्नुहुन्छ भने हामीले चाहिँ अब्जेक्टिफाई नगरिकन महिलालाई पनि ह्युमन बिङको रूपमा ट्रिट मात्र गर्थ्यो। एक धेरै एक्सपेक्टेसन्स पनि छैन, महिलालाई ह्युमन बिङको रूपमा मात्र ट्रिट गर्थ्यो। कहिलेकाहीँ रोल स्विच गरेर कहिलेकाहीँ पुरुषले खाना बनाएको देखाऊ होइन, त्यति मात्र हो। त्यही भएर मलाई चाहिँ कहाँ प्रब्लम छ भन्नुहुन्छ भने सेक्स अपिल भनेको चाहिँ सर्टेन जेन्डरप्रति छ। तपाईँ हेर्नुभयो भने नाडा अटो सोरुम जस्तो मलाई अप्ठ्यारो लाग्ने अटो सोरुम केही पनि छैन। एउटा गाडी हुन्छ, दुईवटा महिला हुन्छ, गुड लुकिङ, हाफ ड्रेस, बुझ्नु भएन, पुरै कपडामा पनि हुँदैन। अनि मलाई अचम्म लाग्छ, तिमीले बेच्न चाहिँ के खोजे कि गाडी कि महिला? You are doing something very very disrespect to that entire community। फेरि कसैको लागि यो इम्पावरमेन्ट हुनसक्छ। Me as a professor of philosophy marketing चाहिँ मेरो लागि चाहिँ प्रब्लम छ जब चाहिँ तपाईँले सेक्स अपिललाई चाहिँ अति नै अगाडि ल्याएर बेच्नु छ। तर बिक्छ कि नै फेरि? I totally agree, बिक्छ, सिरियसली बिक्छ। त्यही अहिले भने चाहिँ शाहरुख खान पनि बिक्छ, सेक्स पनि बिक्छ। हाम्रो सब कन्टिनेन्टमा हेर्नुहोस् है त, जे देखिन्छ त्यही बिक्छ।
जे देखिन्छ त्यही बिक्छ।
अनि तपाईँलाई मलाई कति साथीहरूले सोध्छ टिकटकमा भाइरल हुन पनि सजिलो छ। त्यही भएर when it comes to influencer विद्यार्थीलाई मैले भन्ने आर्ग्युमेन्ट एउटै छ, टिकटकमा भाइरल हुन सजिलो छ। किन भन्छ टिकटकको अल्गोरिथम यसरी बनाइएको छ कि त्यहाँ भाइरलिटी चाहिँ अति नै सजिलो छ। YouTube is a very very opposite field।
okay.
युट्युबमा भाइरल हुन या भनौँ युट्युबमा सेलिब्रिटी हुन या युट्युबर हुनु अति नै गाह्रो छ। सबभन्दा सजिलो टिकटकमा छ, त्यसपछिबाट सजिलो चाहिँ इन्स्टाग्राममा छ। असम्भव भनेको दुईवटा प्लेटफर्म छन्, लिङ्कडिनमा भाइरल हुन र युट्युबमा भाइरल हुन is very very difficult.
Okay, म त्यही क्वेसनमा आउँदैछु। तपाईँको यात्रा 4 महिनामा तपाईँले 10,000 प्लस फलोवर्स बनाउने भन्नुभयो लिङ्कडिनमा।
हजुर,
मैले एक वर्ष जति भयो अलिकति राम्रोसँग चलाउनु खोजेको, I'm just close to 4,000 होइन। यो अनि तपाईँले भर्खरै भन्नु लिङ्कडिन सो टफ, तपाईँले यसलाई चाहिँ इजी कसरी बनाउनु?
इन्ट्रेस्टिङ। म चाहिँ कुनै पनि सोसियल मिडियामा छैन, म कुनै पनि लिटरली कुनै पनि छैन। कुनै मिडियामा छु भने मेरो छोरीको फोटो सेभ गर्नको लागि छु, तर त्यो मोस्टली चाहिँ प्राइभेट छ। त्यसपछि एक दिन के भएको थियो भने हाम्रो कलेजमा कन्भर्सेसन भएको थियो कि हरेक मान्छेको चाहिँ एक प्रकारको डिजिटल प्रेजेन्स चाहिन्छ, पर्सनल ब्रान्ड चाहिन्छ भनेपछिबाट I always consider myself ugly, मैले जोक पनि गरेर हुन्छु होइन, I always consider myself not so handsome, त्यसरी बुझ म चाहिँ।
हजुर।
त्यही भएर Instagram is not a platform for me भन्ने मैले सोचेँ। त्यसपछिबाट टिकटकमा चाहिँ थोरै स्किल चाहिन्छ, you need to make video, अनि भिडियो बनाउनु आफै चाहिँ रिलेटिभली डिफिकल्ट टास्क हो। म केमा दामी छु भन्दा म लेख्न सक्छु। त्यसपछिबाट मैले के सोचेँ भन्नुहुन्छ भने म लिङ्कडिनमा जान्छु भने कहिले चलाएको पनि छैन। When I first went to LinkedIn, अब जानु पऱ्यो, केही न केही त लेख्नु पऱ्यो। त्यसपछिबाट मलाई चाहिँ I always wanted to be standup comedian, तर कहिले हिम्मत भएन। मलाई यही पोडकास्टमा पनि कस्तो डर लागिरहेको छ, किन भन्नुहोस् त म होइन, मलाई क्यामेरा अगाडि चाहिँ मलाई क्यामेरा फेस गर्न डर लाग्छ। त्यसपछिबाट I started writing jokes, what's happening in Nepal भनेर लेखेँ। पहिलो मेरो एउटा पोस्ट चाहिँ क्लाइमेट चेन्जको थियो। यसो हेरेको 3-4 दिनपछि I had 100 likes, people agreeing, people disagreeing, people fighting on my post. It reached 1 lakh impression. Imagine गर्नुहोस्, लिङ्कडिनमा 1 lakh impression is a very very big thing। त्यसपछि I realize कि What's happening in Nepal this week is really working, people are connecting, that post was super viral. त्यो हरेक वाट्स ह्यापनिङ नेपाल चाहिँ त्यति भाइरल जान, त्यो चाहिँ भाइरल। तर त्यसपछि I realise, तर फाइदा के, यो लेखेर त रमाइलो भयो, but I am a professor at the end of the day, I need to create some kind of impact. त्यसपछि मैले के सुरु गरेँ भने, I am very critical person, मलाई कसैले केही चित्त बुझेन भने म भनिदिइहाल्छु, लेखिदिइहाल्छु। त्यसो I thought I can write something positive. त्यसपछि मैले के गर्न थालेँ भन्नुहुन्छ भने नेपाल मार्केटिङ हिरोज भनेर सुरु गरेँ, so that you might disagree with those heroes, but I thought कि they deserve to be appreciated भनेर मार्केटिङ हिरो सुरु गरेँ, नेपाल बेस्ट ब्रान्ड सुरु गरेँ। त्यसपछि मार्केटिङ 101 भने, case 1, case 2, case 3, case 4 भनेर सुरु गर्थेँ। त्यसपछि I realise कि people started joining with me, I get traction. त्यसपछि I started liking it. Who doesn't like when somebody is reading your post, appreciating?
Praised, Respected.
And I realize कि त्यसपछिबाट समय बित्दै गयो, 2 महिना भयो, त्यस 3 महिना भएपछिबाट चाहिँ I started getting pressure, what's happening in Nepal this किन भन्नुहुन्छ भने अब पहिले पहिले चाहिँ म रमाइलोको लागि गर्थेँ, अब चाहिँ it became like a job. मलाई चाहिँ हरेक हप्ता what's happening in Nepal this week गर्न।
गर्नै पर्यो भने।
त्यसपछिबाट बिचमा चाहिँ मैले 2 हप्ता ब्रेक गरेर पनि हेरेँ। त्यसपछिबाट आजकल मैले के गर्छु भन्नुहुन्छ भने जब I have good enough job म पोस्ट गर्छु, अदरवाइज किन भन्नुहुन्छ भने जुन चिज रमाइलोको लागि गरिरहेको थियो त्यो चिज जो त्यही हजुरले चाहिँ कसरी पुग्यो भन्नुहुन्छ नि, त्यही एउटा चिज थियो। What's happening in Nepal this विकले मलाई के गर्न मद्दत गर्यो भन्नुहुन्छ भने मलाई चाहिँ LinkedIn was known to be a platform where English speaking elite professional people were there. I made it mainstream. म आइदिएँ, मैले लिङ्कडिनको सबै तहस नहस पार्थेँ। I made LinkedIn a Facebook. त्यहाँ चाहिँ मान्छेले सक्सेसका कुरा गर्थे, मैले यो सर्टिफिकेट गरेँ, मैले यति पैसा कमाएँ, मैले यस्तो जिन्दगीमा बबाल गरिरहेको छु भन्थे। For the first time I came to LinkedIn, I start talking about vulnerabilities, I start talking about jokes, I start talking about depression, I start talking about anxiety disorder. So I made LinkedIn Facebook. हेर्नुहोस् है त, I started posting 3 times. मैले अल्गोरिथमलाई बालै दिएन। People wanted to beat algorithm, I wanted to write good content. मलाई दिनमा, मलाई अहिले 12 बजे कन्टेन्ट आयो भने मैले 12 बजे पोस्ट गर्छु, मलाई राति 12 बजे कन्टेन्ट आयो भने म 12 बजे पोस्ट गर्छु, because the algorithm doesn't work that way. अल्गोरिथमले के भन्छ भन्नुहुन्छ भने that is certain time, यति पोस्ट गर्नुपर्छ, यस्तो कन्टेन्ट पोस्ट गर्नुपर्छ, पिक्चर हाल्नुपर्छ, भिडियो हाल्नुपर्छ। I really don't care, मलाई जे मनपर्छ म त्यही हाल्छु। I am not beating algorithm, I am beating my own content. त्यही भएर मेरो कन्टेन्टमा कन्सिस्टेन्सी छ, प्रोभाब्ली त्यसले पनि मद्दत गर्यो होला।
बट अलिकति मलाई भन्नुहोस् त, यत्रो तपाईँको जुन फलोवर्स यति झ्यापै बढ्नुमा त कन्टेन्टमा त केही न केही त क्यारेक्टरिस्टिक्स होला नि त, के के चिजहरू चाहिँ त्यहाँ हुनुपर्छ वा कसरी लेख्नुपर्छ? दुई तिनवटा चिज छ। एउटा त म कन्सिस्टेन्सी युज गर्छु। म चाहिँ के गर्छु भन्नुहुन्छ भने एउटा चिज इन्ट्रेस्टिङ के छ भन्नुहुन्छ भने people like to be appreciated. म के गर्छु भने ऱ्यान्डम पर्सनलाई बिना थाहा पाई म उसको बारेमा पढ्छु, उसले गरेको इम्प्याक्ट खोज्छु अनि उसलाई उसको बारेमा पोस्ट गरिदिन्छु। जस्तो example, if I write good things about you, त्यसपछि के हुने रहेछ भने if I write good things about you, सुरजलाई चिन्ने सबै साथीहरूले के गर्छन् भने होइन यार सुरजले त इम्प्याक्ट ल्याएको छ अनि somebody he's talking good things about him, तिम्रो साथीहरू सब जुट्छ कि तिम्रो वरिपरि तिमीलाई चिनेको 1000जना, 500जना, 300जना, 200जना जुट्छ अनि तिमीलाई मन पराउने तिम्रो साथीहरूले they start reposting it. My god, that gets traction. किन भन्छ अरू यो पोस्टले मलाई केमा ट्र्याक्सन दियो, सुरजलाई मन पराउने, सुरजको इम्प्याक्टमा विश्वास गर्ने वरिपरिका साथी सम्बन्धीहरूमा इम्प्याक्ट दियो। I feature another person, ओहो मेरो साथी फिचर भएपछि कस्तो राम्रो काम गरेछ, they become my follower, they start reposting. त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भने एक प्रकारको इको सिस्टम क्रिएट हुन्छ। Normally I write about impact they bring. त्यही भएर first paragraph is a hook, second paragraph is what they do, third paragraph is a hook with takeaways. त्यही भएर तिनवटा प्याराग्राफ कन्सिस्टेन्सी, कहिले पनि हजुरले मेरो पोस्ट हेर्नुभयो भने नर्मली तिनवटा paragraph, first paragraph is a hook, second paragraph is a content what they okay,
did, third paragraph is a takeaway with a hook. त्यही भएर it works.
Three चिज चाहिँ चाहियो कुनै पनि पोस्ट लेख्दाखेरि।
मैले त्यसो गर्छु। फेरि अचम्म मैले लिङ्कडिनको ट्रेनिङ पनि ल्याएको छैन, मलाई यो अल्गोरिथम कसरी काम गर्छ पनि थाहा छैन, तर मैले के गर्छु भन्नुहुन्छ भने मलाई एउटा चिज के थाहा छ भन्नुहुन्छ भने मान्छेलाई पहिले त्यो पोस्टप्रति इन्ट्रेस्टेड बनाइएन भने मान्छेले त्यो एन्टायर पोस्ट पढ्दैन। त्यही भएर first paragraph is a hook, second paragraph is a impact they bring, third paragraph is a take away with a hook. त्यही भएर सेकेन्ड फाइनल प्याराग्राफमा, थर्ड प्याराग्राफमा हुक किन हुन्छ भन्नुहुन्छ भने मान्छेले थर्ड प्याराग्राफ पढ्न जाने बेलासम्म मान्छेले इन्ट्रेस्ट लुज गर्छ। त्यही भएर थर्ड प्याराग्राफमा पनि हुक राखिदिएपछि के हुन्छ, थर्ड प्याराग्राफसम्म पनि इन्ट्रेस्ट बनिरहन्छ अनि उसले रिपोस्ट गर्छ या लाइक गरेर जान्छ। इमेजिन गर्नु, तपाईँले मेरो सबै पोस्ट पढ्नुभयो, लाइक पनि गर्नु, रिपोस्ट गर्नु भएन भने I don't get that traction because of algorithm। त्यही भएर लास्ट लाइनमा यस्तो चिज हुनु पऱ्यो कि ड्याङ, so that you repost it, you like it। त्यो भएपछि के हुन्छ, त्यही भएर मेरो चाहिँ लास्ट सेन्टेन्स, थर्ड प्याराग्राफको लास्ट सेन्टेन्स चाहिँ अति नै स्ट्रङ हुन्छ।
ओके, कन्टेन्ट भयो नि त।
कन्टेन्ट वाइज।
कन्टेन्ट चाहिँ तपाईँको हिसाबले चाहिँ कस्तो खाले कन्टेन्ट चाहिँ बढी चलिरहेछ कि, जस्तो कसरी अपिलिङ गर्दाखेरि चाहिँ त्यो कन्टेन्ट चाहिँ अलिकति भाइरलिटीतिर जान्छ, त्यो के आइडेन्टिफाई गर्नुभएको छ तपाईँले?
त्यो चाहिँ कथा चाहिँ जस्तो इक्जाम्पल मैले कुनै वृद्ध आमाको एयरपोर्टमा बसेको कथा भने पनि, एयरपोर्टमा वृद्ध आमा हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ, म फोटो खिच्छु, त्यसपछि म विदेश जानेका पीडाहरूको बारेमा लेख्छु भने ग्यारेन्टी भाइरल हुन्छ।
ओके।
कति सजिलो छ हेर्नुहोस् है त, कथाहरू भाइरल हुन्छन्।
ओके।
हामीले लिङ्कडिनमा के पोस्ट गर्छौँ भन्नुहुन्छ भने हामीले आफ्नो अचिभमेन्टहरू पोस्ट गर्छौँ। मलाई बालै छैन के तिम्रो अचिभमेन्ट, किन भन्नुहुन्छ भने I am tired। किनकि लिङ्कडिनमा मेरो 5000जना फलोवर छ भने everybody is posting that success story। के मलाई सक्सेस स्टोरी सुन्नु छैन कि, मलाई तिम्रो सक्सेस स्टोरी सुन्नु छैन कि, मलाई चाहिँ तिम्रो सक्सेस स्टोरी सुन्नु होला तर अर्काको मुखबाट के।
ओके।
हेर्नुहोस् है त, फरक छ नि त। हेर्नुहोस्, self appreciation is no appreciation। अब मैले मेरै पोस्टमा गएर Krishna Khanal is such a wonderful guy, that doesn't make any sense। You telling the world that how good is Mr. Krishna Khanal, that makes sense, पहिलो चिज। अनि people don't talk about vulnerabilities। हेर्नुहोस् है त, दुःखका कथा, पीडाका कथा, यो चाहिँ कथा कसैले पनि भन्दैन। त्यही भएर मैले अरूको पनि पोस्टहरू हेर्छु जसले दुःखका कुरा गर्छ, सङ्घर्षका कुरा गर्छ, that post get seriously viral। त्यही भएर people are waiting for stories to be told। कथाकोमा power छ।
सेल्फ एप्रिसिएसन भन्दा नि के सेल्फ डेप्रिसिएसनको बारेमा कुरा गर्ने आफूले चाहिँ।
आफूले कहिलेकाहीँ it works है, तर दुई तिनवटा चिज छ। फेरि हामीले चाहिँ म भल्नरेबिलिटिजका बारेमा कुरा गर्छु भनेर यति पनि खोलिनु भएन कि बुझ्नु भएन, तपाईँको पर्सनल लाइफ सबै छताछुल्ल छ, त्यो पनि मन परेन। तर म के गर्छु भन्नुहुन्छ भने कति चिज म कति भल्नरेबिलिटिज म खोल्न चाहन्छु, किनकि because I really want to help। जस्तो इक्जाम्पल हेर्नुहोस् है त, म बुलिङको कुरा गर्छु अफिसमा। अफिसमा bullying is a very very popular thing। म आफै कति धेरै बुल्ली भएको थिएँ, त्यही भएर म बुलिङको बारेमा कुरा गर्छु। किन भन्नुहुन्छ भने त्यसले मेरो भल्नरेबिलिटी पनि देखाउँछ र त्यसले अफिसमा कति टक्सिक इन्भाइरोमेन्ट छ र अरू बुल्ली भइरहेका मेरा साथीहरूलाई, मेरो फलोवरलाई के दिन्छ भन्नु चाहिँ हिम्मत दिन्छ। I talk about bullying। त्यसपछिबाट म आफै एन्जाइटी डिसअर्डरको थ्रु गएको भएर मेरो एन्जाइटी डिसअर्डरका बारेमा म कुरा गर्छु, किनकि त्यसले अरूलाई मद्दत गर्छ। तर there are certain things that I don't talk in LinkedIn because that's my personal, very very personal। त्यसमा मान्छे इन्भल्भ छ अनि I don't want to disrespect anyone, मेरा पास्ट रिलेसनसिप होला। त्यही भएर त्यो एउटा थिन लाइन पनि हुनु पऱ्यो कि भल्नरेबल पनि हुनु पऱ्यो, तर यति पनि हुनु भएन कि बुझ्नु भएन भाइरलिटीको भाइरल हुने चक्करमा चाहिँ you tell everything. मेरो फेरि यसरी पनि होला, जब तपाईँको इन्टेन्सन भाइरल हुने हुँदैन नि, then you create better content के। किनभने तपाईँ भाइरल हुने इन्टेन्सन हुन्छ भने तपाईँले अल्गोरिथमलाई बिट गर्न खोज्नुहुन्छ। जब अल्गोरिथमलाई बिट गर्न खोज्नुहुन्छ तपाईँ कहीँ पनि पुग्नुहुन्छ। तपाईँ केलाई बिट गर्नु पर्यो भन्नुहुन्छ भने आफ्नो प्रायर कन्टेन्टलाई बिट गर्नु। म अघिल्लो कन्टेन्टभन्दा अब आउने कन्टेन्ट चाहिँ मच बेटर लेख्छु भन्नेमा उ गर्नु पऱ्यो। किन भन्नुहुन्छ, algorithm change every day। One thing that doesn't change, हेर्नुहोस् त, human curiosity to hear stories। किन भन्नुहुन्छ भने हामी एन्थ्रोपोलोजी वाइज नै हामीलाई कथा सुन्न मनपर्छ। ग्यारेन्टी छ सुरजलाई पनि हजुरको आमाले या हजुरको हजुरआमाले चाहिँ सुत्ने बेलामा कथा भनेर सुताउनु भयो होला क्या। त्यही भएर हामी हार्ड वायर छौँ कथा सुन्नको लागि। हामी कथा सुन्न चाहन्छौँ, हामी सङ्घर्षका कथा सुन्न चाहन्छौँ, हामी सफलताको कथा सुन्न चाहन्छौँ। तर हामी चाहिँ कथा सुन्न चाहने हो नि त। हामी चाहिँ के सुन्न चाहन्न भने म यस्तो बबाल मान्छे हुँ, म खतरा छु, म संसारको नेपालको सबभन्दा टप अन्टरप्रिनर हो, म संसारको टप पोडकास्ट हो, म संसारको टप प्रोफेसर हो भन्ने सुन्न चाहँदैनौँ, राइट?
एकदम सर।
हामी चाहिँ कथामा जहिले पनि हजुरले हेर्नुहुन्छ भने कथामा हरेकचोटि पीडित हुन्छ जहिले पनि। चाहे हाम्रो आमाले भन्ने सुनकेसरीको कथामा पनि सुनकेश दुःखी हुन्छ, उसका बाबाआमा मरेका हुन्छन्, जहिले पनि ऊ भिक्टिम हुन्छ। त्यही भएर पिपल चाहिँ कता कता चाहिँ ऱ्याग्स टु रिचेज स्टोरीप्रति चाहिँ धेरै हुन्छन्। इमेजिन गर्नुहोस्, लिङ्कडिनमा सधैँ सक्सेसको कथा भन्ने भने people don't resonate with me. तर म कुरा गर्छु, भल्नरेबिलिटीको कुरा गर्छु, यस्तो यस्तो थियो, यति दुःख पाएको थिएँ अनि म सक्सेसफुल भएको थिएँ, then people want to hear about it, right?
From rags to riches. यो चाहिँ अलिकति रिलेट पनि म गर्न सक्छु कि मेरो 3 वर्ष छोरी छ, इभा नाम होइन। राति अहिले त झन् बढ्दै गइरहेछ उसको 3टा 4वटा कथा होइन, मम्मीले दुईवटा सुनाउनुपर्छ, मैले दुईवटा सुनाउनुपर्छ, नसुनिकन सुत्दै सुत्दैन। जबसम्म ऊ चाहिँ सबकन्सियस माइन्डमा पुग्दैन नि तबसम्म अनि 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 भन्या भने गर्छ कि त्यो।
हो, डिट्टो। मेरो छोरी पनि ठ्याक्कै 3 वर्षको छ। मेरो छोरीलाई कथा भन्न, मेरो छोरीले अझै नि कथाको कन्सेप्ट बुझ्दैन। त्यसपछिबाट मैले छोरीलाई कथा भने, छोरी उताबाट एउटा गाडी आउँछ, my daughter is so curious, she wants to listen what will happen next. उसलाई त्यो इलाबोरेट कथा उसलाई थाहा पनि छैन, because she is just 3 years old, she can even make meaning out of it.
Right
तर उसलाई केमा एक्साइटमेन्ट छ भने गाडी आयो अब के हुन्छ भन्ने चाहिँ, that's how we are hardwired.
right right.
त्यही भएर सबभन्दा सजिलो छ। त्यही भएर मलाई सबैले कथामा पनि एज अ टिचर पनि मलाई सोध्नुहुन्छ भने म क्लासमा जाने बेलामा म के मेक स्योर गर्छु भने I tell stories. त्यही भएर म केस स्टडिजको टिचर हुँ। म यति धेरै केस खोज्छु, म हरेक च्याप्टर चाहिँ स्टोरीबाट अन्त्य गर्छु। किन भन्नुहुन्छ भने we remember stories, we don't remember theories. के हेर्नुहोस् त, हामीले जिन्दगीमा भनेको हामीले कुनै पनि थ्योरी याद छैन। हेर्नुहोस्, चार्टर एकाउन्टमा तपाईँले कति धेरै फर्मुलाजहरू पढ्नुभयो होला होइन, त्यही चिज जुन काममा या लागु हुन्छ या युज हुन्छ त्यो चिज you remember, but there are many things we don't remember. किन रिमेम्बर गर्दैन भन्नुहुन्छ भने they were probably never used in your work place or they were never relatable. कथा रिलेटेबल
सर अहिले marketing as a marketing professor Kings कलेजमा पढाउँदै हुनुहुन्छ, प्लस अरूमा नि पार्ट टाइम पढाउँदै हुनुहुन्छ, अरूमा छैन होइन?
अहिले छैन। I am full time associated with Kings.
okay. अनि सँगसँगै तपाईँले कर्पोरेट बिजनेसहरूमा पनि I think consulting गर्दै हुन्छ मार्केटिङ होइन? म अर्को चाहिँ नयाँ कुन टपिकमा जान थालेँ भन्दाखेरि एउटा कन्सेप्ट जहाँ चाहिँ someone as a consultant or marketing expert होइन कुनै कम्पनीमा छिर्छ र चाहिँ कम्पनीको फाउन्डरले चाहिँ एक्सपेक्ट कि yes this consultant, this expert is coming and he can help us boost our sales, boost our brand होइन, स्ट्रिमलाइन our marketing. यो कन्सेप्ट चाहिँ कतिको रियल हो, कतिको चलिरहेछ कि?
यस्तो छ, अझै पनि मलाई सोध्नुहुन्छ भने एभ्रिबडी वान्ट्स सेल्स, तर उहाँहरूलाई पनि थाहा छैन। हेर्नुहोस्, उहाँ they are spending money here and there in bits and pieces. हेर्नुहोस्, किन भन्नुहुन्छ भने कोहेसिभ मार्केटिङ स्ट्राटेजी प्लान चाहिँ छैन। जस्तो इक्जाम्पल, अन्त जानै पर्दैन, मैले कुनै पनि ब्याङ्कमा सिरियस मार्केटिङ डिपार्टमेन्ट चाहिँ मैले आजसम्म देखाएको छैन। There is a serious human resource department team ब्याङ्कमा space, there is very very serious human resource department team, तर मार्केटिङ टिम किन पनि छैन होला भन्नुहुन्छ भने मार्केटिङ नेपालको लागि चाहिँ जसले जति जे भने पनि रिसेन्ट फेनोमेना नेपालमा चाहिँ सेल्स फेनोमेना पहिलोदेखि हो, बेच्न पर्छ भन्ने चाहिँ छ। तर हामीले के बुझ्दैनौँ भन्नुहुन्छ भने marketing is a long run game. यहाँ चाहिँ ब्रान्डिङ इन्भल्भ छ, यहाँ चाहिँ त्यो हजुरले भने चाहिँ होइन, यहाँ ब्रान्डिङ इन्भल्भ छ, यहाँ इनोभेसन इन्भल्भ छ, यहाँ चाहिँ सङ्घर्ष इन्भल्भ छ, यहाँ चाहिँ there are many elements of marketing, यहाँ टार्गेटिङ इन्भल्भ छ, यहाँ सेगमेन्टेसन, यहाँ धेरै चिज छ। तर हामीलाई के चाहिएको छ भन्नुहुन्छ भने इमिडिएट सेल्स चाहिएको छ। मलाई कतिजना कन्सल्टिङ प्रोजेक्टमा के भन्नुहुन्छ, मलाई सेल्स बढाइदिनुहोस् भन्नुहुन्छ कि, त्यो चाहिँ म सक्दै सक्दैन, त्यो चाहिँ म सक्दै सक्दैन। किन भन्नुहुन्छ भने सेल्स बढ्नको लागि चाहिँ there need to be a serious exercises that I have to do for like 2-3 years, तब गएर सेल्स बढ्ने हो। अब कहिले काहीँ आएर के भन्नुहुन्छ भने सर मेरो एउटा प्रोडक्ट छ, मलाई कप बेच्नु छ, कप बिकेकै छैन, बेचिदिनु पऱ्यो सर भन्नुहुन्छ। अनि त्यसपछिबाट चाहिँ म के भनौँ के भनौँ भन्नुहुन्छ। अनि मैले उहाँलाई भन्छु म सक्दिनँ। रिजन किन म सक्दिनँ भन्नुहुन्छ, तपाईँले मलाई अरू काम दिन सक्नुहुन्छ। जस्तो इक्जाम्पल मलाई यो टपिकमा मैले उहाँलाई के बुझाउँछु भन्नुहुन्छ भने मैले यति गरेपछिबाट तपाईँको लङ रनमा चाहिँ सेल्स आउँछ। तर इमिडिएट अब एक महिनामा, 2 महिनामा सेल्स दिन सक्ने भए पर I would myself be probably doing something else, right? त्यही भएर marketing is a long run। हामीलाई चाहिँ के चाहिएको छ भन्नुहुन्छ भने सर्ट टर्ममा गेन चाहिएको छ, तर मार्केटिङ टेक्स टाइम। हेर्नुहोस् त, marketing takes time, marketing take resources, marketing takes effort। त्यही भएर यो लङ रन गेम हो। तर भर्खर इमिडिएट सेल्स चाहियो भन्नुहुन्छ भने म कसैलाई पनि दिन सक्दैन। त्यही भएर त्यो चाहिँ मेरो प्रब्लम। किन भन्नुहुन्छ भने त्यो कम्पनीको लागि सेल्स दिनको लागि त त्यो कम्पनीका प्रब्लम के छ, पेन पोइन्ट्स केहरू छन्, कस्टमर सेटिस्फ्याक्सन सर्वे के छ, कस्टमर कहाँ छन्, टार्गेट सेगमेन्ट के हो, प्रोडक्टमा के डिफिसियन्सिसहरू छ, प्रोडक्ट कसरी उ गर्न सकिन्छ, प्रमोसन टिमले कसरी हेरिसकेका छ, डिजिटल मार्केटिङ टिमका इफोर्ट्सहरू के के छन्, इफोर्ट कहाँ कमजोर भयो, यति डिटेलमा काम गर्नुपर्छ। हेर्नुहोस् होइन, that take serious amount of resources, serious amount of time। तर कसैले आएर मलाई ठ्याक्क ल यो प्रोडक्ट बेचिदिनु पऱ्यो, यसको सेल्स डबल गरिदिनु पऱ्यो भन्नुहुन्छ भने I say I can do that because I'm not experience।
यदि कुनै फाउन्डर्स छ, is serious about marketing होइन, र तपाईँले भने जस्तै 2-3 इयर्स टाइम लाग्छ सेल्स बुस्ट हुनको लागि होइन, एउटा सेन्स दिनु न, मार्केटिङ भने के हो, मलाई किन 2-3 इयर्स लाग्छ, स्टेप बाई स्टेप के हो होइन?
ओके, हेर्नुहोस्, मार्केटिङ चाहिँ सिरियस अफ एफोर्ट्स हो, सिरियस अफ वर्क। जस्तो सुरुवात कहाँ हुन्छ? मार्केटिङको सुरुवात प्रोडक्ट बन्नभन्दा पहिल्यै हुन्छ। फर इक्जाम्पल, मैले कुन प्रोडक्ट बनाउने भन्ने पनि त मार्केटिङले डिसाइड गर्ने होला नि त। तपाईँले के गर्न मिलेन भन्नु, प्रोडक्ट बनाइसकेपछिबाट ओहो मेरो कस्टमर कहाँ छ भन्दै खोज्दै जाने होइन कि, पहिले कस्टमर छ कि नै सोध्नु पऱ्यो, कस्टमरलाई त्यो प्रोडक्ट चाहिन्छ कि नै सोध्नु पऱ्यो, त्यसपछिबाट बल्ल के गर्नु पर्ला, प्रोडक्ट लिएर आउनु पर्ला। त्यही भएर marketing starts much before the product is even introduce into the market।
Okay,
Product मार्केटमा इन्ट्रोड्युस हुनुभन्दा पहिल्यै मार्केटिङको काम आउँछ। यहाँ आयो, हेर्नुहोस् है त, पहिलो स्टेप यो भयो। त्यसपछिबाट के गर्नु पर्ला भन्नुहुन्छ भने मेरो प्रोडक्ट पोर्टफोलियोमा काम गर्नु पर्ला, ब्रान्डिङमा काम गर्नु पर्ला, लोगो डिजाइनमा काम गर्नु पर्ला। हेर्नुहोस् है त, त्यहाँ छ। त्यसपछिबाट म केमा काम गर्नु पर्ला? भ्यालुमा काम गर्नु पर्ला, म कस्तो खालको कस्टमर भ्यालु क्रिएट गर्दैछु। त्यसपछि डिफ्रेन्सिएसनमा काम गर्नु पर्ला, how am I different from my competitors। कसै कसैले त्यसलाई युनिक सेलिङ प्रपोजिसन पनि भन्छ, म चाहिँ पोइन्ट अफ डिफ्रेन्सिएसन भन्छु, त्यसमा काम गर्नु पर्ला।
यो चाहिँ अलिकति डिटेलमा भन्नु सरले होइन, म तपाईँलाई चाहिँ 2 to 3 स्टेप्समा अलिकति मेकिङ the marketing easy के, अलिकति इजिनेसमा चाहिँ लाइक अलिक बर्डन पनि नहोस्।
अति अति नै हजुर। ओके, सब
लेट्स चाहिँ I'm starting something, मेरो चाहिँ अहिले चाहिँ म मार्केटिङ र ब्रान्डिङ काम गर्नु गइरहेको छु। यदि ठुलो ढुङ्गा चाहिँ अगाडि नै आइपऱ्यो भने त म अगाडि जानै सक्दिनँ नि त होइन।
ओके,
यसलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ अलिकति मार्केटिङलाई इजी बनाउनु पऱ्यो भने सर्टकटमा गर्न, अब सर्टकट त छैन तैपनि यसलाई इजी बनाउन सकियो भने के गर्न सकिन्छ?
सही। त्यही भएर हेर्नुहोस्, मार्केटिङ पढाउनु अति सजिलो छ कि मार्केट, त्यही भएर मार्केटिङ पढाउनु अति सजिलो छ, गर्न अति नै गाह्रो।
हजुर
95 of the products that come to market, they fail।
हजुर,
Recent 2024को एउटा हार्वर्ड बिजनेस रिभ्यूको एउटा आर्टिकलले के भन्छ भन्नुहुन्छ भने 95% अफ the प्रोडक्टले त दराज पनि देख्दैनन् अरे कि। त्यो आउँछ प्रोडक्ट, आज आयो, भोलि नै के हुन्छ, मार्केटबाट डिस्प्लेस हुन्छ।
ओके,
भनेपछि यति धेरै फेलियर रेट छ। किन भन्दा मार्केटिङ टेक्स सिरियस टाइम। अनि हजुरले भनेको चाहिँ साँच्चै भन्ने भने मार्केटिङमा सर्टकट छैन र तपाईँले मार्केटिङमा सिरियस पैसा इन्भेस्ट गर्न चाहनुहुन्न भने एटलिस्ट दुई चारवटा चिज चाहिँ तपाईँले के डिफाइन गर्नु पर्ला भने मेरो कस्टमर को हो, मेरो कस्टमर कहाँ छ होला, उसलाई के मनपर्छ होला, ऊ कतिखेर सुत्छ होला, ऊ कतिखेर उठ्छ होला।
हजुर,
Marketing is all about mindset। हेर्नुहोस् त, मार्केटिङ चाहिँ डिपार्टमेन्ट होइन कि। हेर्नुहोस् त, मार्केटिङ चाहिँ डिपार्टमेन्ट किन होइन भन्नुहुन्छ भने marketing is all about mindset किन भन्नुहुन्छ भने मेरो कस्टमर कहाँ छ होला, मेरो कस्टमर के गरिरहेछ होला, मेरो कस्टमरले के खाइरहेछ होला, मेरो कस्टमरका पेन पोइन्टहरू के छन् होला, यो सबै थाहा पाउनु भनेको marketing is a philosophy rather than a department। Every department philosophy भएपछि के भयो? ह्युमन रिसोर्स डिपार्टमेन्टले के सोच्ने भयो भन्नुहुन्छ भने ओहो, मैले यस्तो इम्प्लोइ ल्याइदिनु पऱ्यो मार्केटिङ टिमलाई so that they can serve customer better। Finance म्यानेजरले के सोच्नु पऱ्यो भने होइन, marketing is all about bottom line for our finance, जुन टप लाइन हो, एचआर टप लाइन हो, हाम्रो फाइनेन्स एचआर टिमलाई चाहिँ स्यालेरी दिनको लागि के गर्नु पर्ला?
मार्केटिङ चाहिँ हिट हुनु पर्ला। भनेपछि कसले सपोर्ट गरिरहेछ हेर्नुहोस् त, एचआर टिमले मार्केटिङलाई सपोर्ट गरिरहेछ, फाइनेन्स टिमले मार्केटिङलाई सपोर्ट गरिरहेछ, अपरेसन्स टिमले सपोर्ट गरिरहेछ होला। त्यही भएर सबभन्दा सजिलो चाहिँ मार्केटिङलाई जब फिलोसफीको रूपमा हेरिन्छ, मार्केटिङ माइन्डसेटको रूपमा हेरिन्छ, everybody in the company come together to make sure that marketing project become successful, so that you have a bottom line. हेर्नुहोस्, कुनै पनि कम्पनीमा एउटा मात्र डिपार्टमेन्ट छ जुन डिपार्टमेन्टमा जादु हुन्छ, त्यो मार्केटिङ हो। Marketing is the only department where the magics happen because money is magic and marketing is the only department that brings money. के every other department spends money. Human resource management spends money, operations department spends money, finance department spends money, every department spends money. They are the top line. There is only one department that brings money and that's marketing and sales. And that's the bottom line. त्यही भएर अहिले हजुरको सजिलोको लागि सबभन्दा सजिलो उपाय के हो भन्नुहुन्छ भने यस्तो टिम क्रिएट गर्नु पर्यो जसले हरेक चिजमा सोद्धाखेरि के गर्छ भन्नुहुन्छ भने होइन, हामी कसको लागि छौँ? हामी कस्टमरको लागि छौँ।
मार्केटिङ, ओके, कस्टमर
हाम्रो उद्देश्य भनेकै तिनको जीवन स्तर के गर्ने हो? उठाउने हो। जसरी पनि उसको जीवन चाहिँ के गर्ने हो? सजिलो। हेर्नु न कसरी मार्केटिङले हरेकको जीवन सजिलो बनाउँछ। हजुर बिहान उठ्नुभयो, you really want to look good. तपाईँ बिहान उठेर you really want to look good, तपाईँ राम्रो हुनको लागि तपाईँसँग सजिलो उपाय चाहिँ you really want your hair to look good. तपाईँलाई कपाल बबाल बनाउनु मन छ, तपाईँले तेल लगाउनु भयो, तेल हेज अ प्रब्लम, तेल चाहिँ टाँसिन्छ, तपाईँलाई साथीहरूले भन्छ कस्तो चिप्को होला जहिले तेल लाएर आउँछ भन्ला। तपाईँले पानी लगाउनुहुन्छ, पानीको पनि प्रब्लम छ, पानी के हुन्छ? सुक्छ। तपाईँको प्रब्लम के हो भन्नुहुन्छ भने you as a customer you have a problem, your hair looks bad, your hair looks messy. Me as a अन्टरप्रेनरको problem के हो? I really have no money, I really want to create business but I am not able to make sales. हेर्नु तपाईँ र म मिल्छौँ। अब मैले के बनाउँछु? मैले हेयर जेल बनाउँछु। हेर्नुहोस् अब हाम्रो हेर्नुहोस् त कस्तो सोल्युसन हेर्नुहोस् यहाँ छ कि सोल्युसन भनेको मैले के पाएँ? पैसा पाएँ। तपाईँले के पाउनुभयो? हेयर जेल पाउनुभयो। अब हेर्नुहोस् त, you have such a amazing hair, every female likes you. I have such a big money that I can create value. यसो कसरी पनि बुझ्नु पर्ला भने मार्केटिङ चाहिँ क्यापिटलिजमको सबभन्दा ठुलो चिज हो। त्यही भएर क्यापिटलिजममा सबभन्दा बबाल चिज भनेको वेल्थ क्रिएसन हो। मार्केटिङले वेल्थ क्रिएट गर्छ। मैले वेल्थ क्रिएट गर्छु तब त कसैले नोकरी पाउँछ र त्यसले आफ्ना बच्चा बच्चीलाई स्कुलमा पढाउन पाउँछ। हेर्नुहोस् त, at the end of the day we are all here to create wealth. हामीले गर्नुपर्ने काम भनेको के हो? वेल्थ जेनेरेसन हो। Marketing helps in wealth generation and if we can create that wealth, we can create a much better prosperous Nepal. हाम्रो प्रब्लम के छ भन्नुहुन्छ भने we don't create wealth अनि हामीले वेल्थ क्रिएटरलाई साँच्चै हेला गर्छौँ। तपाईँले याद गर्नुभयो भने हरेक पैसा कमाउने मान्छे नेपालमा चोर फटा हो।
है,
सो सबै चोर फटा हो। ग्लोबल आइएमएले पैसा कमाउँछ, चोर हो। भाट बटनले पैसा कमाउँछ, चोर हो। एनसेलले पैसा कमाउँछ, चोर हो। जबसम्म हामी वेल्थ क्रिएटरलाई चोर फटा ठान्छौँ नि तबसम्म हाम्रो देश कहिल्यै पनि डेभलप हुँदैन। Wealth creator should be respected. मैले जर्मनीमा कुनै पनि उसलाई चाहिँ वेल्थ क्रिएटरलाई गाली गरेको आजसम्म सुनेको छैन। नेपालमा हरेक वेल्थ क्रिएटरलाई यसरी गाली गरिन्छ नि। त्यसरी त म एज अ टिचर बनाएँ, म एज अ टिचर मैले स्यालेरी लिएर गाडी चढेँ भने पनि सुरज कम्स, ए कहाँबाट भ्रष्टाचार गरेर गाडी चढेको, Suraj makes money doing auditing, कहाँबाट कुन क्लाइन्टलाई ठगेर पैसा। त्यसरी त हामी सबै चोर र ठगको समाज हो नि त। त्यही भएर हामीले के बुझ्नु पर्ला भन्नुहुन्छ भने नेपालमा वेल्थ क्रिएटरलाई जति सम्मान गर्नुपर्छ त्यति हामीले सम्मान गर्दैनौँ। र वेल्थ क्रिएटरलाई सम्मान तब हुन्छ जब चाहिँ हामीले के गर्छौँ, जब हामीले के न्यारेटिभ बिल्ड गर्छौँ भन्नुहुन्छ भने इमान्दार काम गरेर पनि पैसा कमाउन सकिन्छ भन्ने न्यारेटिभ बिल्डै छैन कि।
सकिन्छ।
हेर्नुहोस्, कसैलाई पनि हेर्ने भने पैसा कमाउन बित्तिकै एउटा कसैले घर बनायो भने पार हाम्रो अटोमेटिकली न्यारेटिभ र एजम्सन के हुन्छ भने कसलाई ठग्यो, कहाँ भ्रष्टाचार गर्यो। हे भगवान्, there are hard working real good people, real ethical business that have made money in Nepal के। त्यसरी सबैलाई चाहिँ चोरै फटा भन्ने भने त सज्जन चाहिँ। त्यही भएर मार्केटिङको जब चाहिँ के होला भन्नुहुन्छ भने मार्केटिङको जब चाहिँ यही वेल्थ क्रिएसनमा मद्दत गर्ने अनि marketing can write a new narrative of business. हेर्नुहोस् है त, हाम्रा कथा, हाम्रा न्यारेटिभ चाहिँ कस्ता छन् भन्नुहुन्छ भने चोरी फटा यस्तै छन् नि। त्यही भएर Our marketing narrative can write a new story of business. के बिजनेस चाहिँ सक्सेसफुल हुन्छन्, नठगिकन नचोरिकन एथिकल बिजनेसहरू पनि सक्सेसफुल हुन सक्छन् भन्ने न्यारेटिभ चाहिँ नयाँ मार्केटिङले चाहिँ लेख्नु पर्ला।
होइन, बिजनेसमा एउटा यो हामीले पनि भन्छौँ कि क्लाइन्टहरूलाई, यदि कुनै बिजनेस डाउन ट्रेन्डमा गइरहेछ होइन भने त्यो क्लाइन्टले चाहिँ मार्केटिङ र सेल्स डिपार्टमेन्ट सही गर्नुहोस्, अरू डिपार्टमेन्ट अटोमेटिक ठिक हुँदै जान्छ क्या,
Marketing and sales has a very bad name
है।
त्यो शङ्कै छैन। मार्केटिङ र किन होला भने त्यही भने, किनकि पैसा कमाउने उसैले हो नि त, किनकि उसले जसरी पनि पैसा कमाएको छ। हेर्नुहोस् त, इन्सुरेन्स इन्डस्ट्री हेर्नुहोस्, इन्सुरेन्स इन्डस्ट्री किन बदनाम छ होला भन्नुहुन्छ भने इन्सुरेन्स इन्डस्ट्रीले तपाईँलाई प्रोडक्ट चाहिँ बेच्दैन कि, उसले तपाईँलाई प्रोडक्ट चाहिँ धम्काएर बेच्छ।
कमाउँछ।
सुरज तिमी हिँडिरहेछौ, पछाडिबाट तिमी स्कुटीमा चढिरहेछौ, पछाडिबाट टिप्पर आयो, टिप्परले ठोकिदियो, that's the reason you need insurance. बुझ्नु भएन? भनेपछिबाट हामीले के गरिरहेछौँ भन्नुहुन्छ भने कति ठाउँमा चाहिँ we are forcefully selling our thing, जसको कारणले गर्दा चाहिँ के छ, मार्केटिङ र सेल्सको ब्याड नेम छ, because we are pushing sales. And marketing यति बबाल हुनु पऱ्यो कि the customer come to you, you don't have to go to the customers, we don't need even sales. Marketing यति बबाल हुनु पर्ला कि सेल्सै नचाहिएला। मलाई सोध्नुहुन्छ भने Coca Cola is one wonderful company. हेर्नुहोस् है त, कोका कोला यति बबाल कम्पनी हो नि, किन भन्नुहुन्छ भने उसको हरेक वर्ष सेल्स बढ्दैछ, अनि उसले कस्टमर किन ल्याउँछ होला भन्नुहुन्छ भने उसले यसरी आफ्नो ब्रान्ड क्रिएट गराएछ नि, people like to drink Coca Cola, you don't have to push them to drink Coca Cola. फेरि त्योभन्दा कोका कोलाले एडभर्टाइजिङ सेल्स मार्केटिङ गर्दैन भने गर्छ, उसले पुस मागमा झन् धेरै गरेर आउँछ एडभर्टाइजमेन्ट, बुझ्नु भएन, so that people don't forget Coca Cola is a brand.
होइन, unless the product is being sold, product बिकिरहेछ, is there wrong in negative marketing?
यस्तो छ। अब चाहिँ दुईवटा नेगेटिभ, पहिले परिभाषा महत्त्वपूर्ण छ। नेगेटिभ मार्केटिङ भने के हो भन्ने चिज पनि पहिले त हामीलाई हुनु पर्यो। हामीले डिसेप्सन गरेका छौँ कि हामीले ठगी गरेका छौँ कि? डिसेप्सन भनेको के हो भन्नुहुन्छ भने जस्तो इक्जाम्पल, जस्तो म कुनै पनि प्रोडक्ट बेच्छु, म 50 ग्राम भनेर बेच्छु, तर मेरो प्रोडक्टभित्र कति छ, 40 ग्राम मात्र छ भन्नुहुन्छ भने I am into a deception.
Right.
त्यसपछिबाट नेपालमा सबभन्दा ठुलो चलन छ नेपाल्स बेस्ट बिजनेस स्कुल भन्छ, त्यो चाहिँ डिसेप्सन हो। किन भन्छ, कसले भन्यो नेपाल बिजनेस स्कुल? अब मेरो 12 क्लास पढेको विद्यार्थीले चाहिँ के गर्छ भन्नुहुन्छ भने उसले चाहिँ त्यही देखेर कलेजमा भर्ना हुन्छ, नेपाल बेस्ट बिजनेस स्कुल। तर नेपाल बेस्ट बिजनेस स्कुल कसले दियो? त्यही भएर यो भनेको सिरियस डिसेप्सन हो। यस्ता चाहिँ डिसेप्सन, पफरी, एक्जाजिरेसन, जस्तो इक्जाम्पल हजुरले चाउचाउ बेच्नुहुन्छ अनि चाउचाउमा vitamin B12, vitamin C, vitamin D लेख्नुहुन्छ भने त्यो एक्जाजिरेसन हो। किनकि चाउचाउ भनेको केही पनि होइन, चाउचाउमा हुने भनेको चाहिँ ग्लुटेन, मैदा, अजिनोमोटो बाहेक चाउचाउमा केही पनि हुँदैन। So chow chow has no nutritional contribution भनेपछि त्यो गलत हो। बाँकी
And in my experience, what I've learned is there are three types of marketing basically जसले चाहिँ बढी सेल्स गरेको छ कि।
हजुर
एउटा चाहिँ एसपिरेसनल मार्केटिङ, तपाईँले अघि भने जस्तै रोलेक्सको नाम लिनुभयो, आइफोन भयो, that is aspirational marketing. Second is emotional marketing, emotionally attach भयो, मैले चाहिँ बच्चाहरूको लागि चाहिँ राम्रै चिज किन्नुपर्छ भन्ने प्यारेन्ट्सको त्यो इमोसन जोडिएको छ, त्यही भएर त्यहाँ बच्चाहरूको बढी बिक्री नै बच्चाहरूको हुन्छ सेल्समा नै, होइन। र थर्ड भनेको चाहिँ फियर मार्केटिङ के, डराएर बेच्ने मार्केटिङ, जुन तपाईँले भन्नु इन्सुरेन्सले, मैले त्यो अब डराएर बेच्दाखेरि पनि त्यो पनि त काहीँ न काहीँ एउटा मार्केटिङ हो नि त। त्यसले प्रडक्ट चाहिँ जबसम्म बिकिरहेछ that is also a marketing, होइन।
इन्ट्रेस्टिङ, कति दामी कुरा गर्नुभयो। त्यही भएर त्यसलाई चाहिँ म भन्छु मार्केटिङको जब चाहिँ हाम्रो मार्केटिङले अहिलेसम्म के गराएछ भन्नुहुन्छ भने we human beings are very very insecure. जस्तो इक्जाम्पल म किन इन्सिक्योर छु भन्नुहुन्छ भने I look dark, त्यही भएर म त्यो ह्यान्डसमनेसको क्याटेगोरीमा पर्दिनँ भन्ने इन्सिक्युरिटी छ। कसैलाई चाहिँ हाइट कम भएको इन्सिक्युरिटिज होला, कसैलाई चाहिँ के होला भन्नुहुन्छ भने कसैलाई चाहिँ मेरो नाक चाहिँ नर्मल नाक जस्तो छैन। हामी सबैलाई इन्सिक्युरिटी छ, हामी सबै इन्सिक्युरिटिजको पुत्ला हौँ। मार्केटिङले त्यहाँ के गर्यो भन्नुहुन्छ भने मार्केटिङले त्यो इन्सिक्युरिटिजको खाडल छ नि त्यो पूर्णको लागि प्रोडक्ट ल्याइदिएको छ के, त्यही हो। हेर्नुहोस् है त, फेयर लभलीले के गर्छ भन्नुहुन्छ भने त्यो डार्कनेसको, त्यो डार्क स्किनको इन्सिक्युरिटी छ त्यसलाई पूर्णको लागि के गर्छ हेर्नु न, इमेजिन गर्नुहोस् हरेक ब्रान्डले कता न कता त्यही इन्सिक्युरिटिजहरू बेचिरहेछन् कि। लिटरली ब्युटी प्रोडक्ट्सहरूले, मेजोरिटी ब्युटी प्रोडक्ट्सले के गर्छ भन्नुहुन्छ भने इन्सिक्युरिटिज बेच्छ होइन। तर त्यही हो, अब कहाँ फाइन बबाल छ, तर डेप्थमा गएर दर्शनमा गएर, फिलोसफीमा गएर हेर्ने भने मेरो भल्नरेबिलिटिजलाई आधार बनाएर, मेरो भल्नरेबिलिटिजमा प्रे गरेर पैसा कमाउनु सही होला त? कमाइरहेछ, they are making millions of money, अनि खासै ठुलो त्यत्रो एथिकल्ली प्रब्लम पनि देखिँदैन। अर्को फेरि अर्को यसैमा जोड दिँदा हामीलाई के लाग्छ भने हामी अटोनोमस छौँ, हामी इन्डिपेन्डेन्ट छौँ। अझै स्पेसली हामीले इकोनोमिक्समा पढ्छौँ, human beings are capable of making their own decisions, but we can't make our own decisions. किन भन्नुहुन्छ भने मेरो घरमा भएको साबुन पनि मैले आफै किने होइन कि। कसरी होला भन्नुहुन्छ भने म टिभी हेरेर हुन्छु, एउटा गुड लुकिङ एक्ट्रेसेस दीपिका पादुकोने आएर के गर्छ भन्नुहुन्छ भने उसले बाथटबमा आएर लक्स साबुनले नुहाउँछ। म भाटभटेनी जान्छु, मैले लक्स साबुन किनेर लिएर आउँछु। मैले के आर्ग्युमेन्ट गर्छु भने म पावरफुल छु, म अटोनोमस छु, मैले मेरा डिसिसन आफै गर्छु भन्ने आर्ग्युमेन्ट राख्छु। तर होइन, मलाई एकजना भारतमा भएको एक्ट्रेसले चाहिँ मेरो डिसिजनमा इन्फ्लुएन्स गराएको थियो भन्नुहुन्छ भने म कसरी सर्वशक्तिमान, म कसरी सर्वश्रेष्ठ प्राणी भएँ, जहाँ चाहिँ मैले एउटा साबुनको डिसिजन पनि एउटा गुड लुकिङ एक्ट्रेसलाई हेरेर लिएँ भने पार we are not independent autonomous human beings capable of making our own decisions.
यसलाई कन्ट्रोल गर्न सकिन्छ कन्ज्युमर्सले?
यो इन्ट्रेस्टिङ किन पनि छ भने हामीलाई लाग्छ नि एज अ मैले जस्तो एटलिस्ट मलाई थाहा छ र म मार्केटिङ प्रोफेसर भएर म कन्ट्रोल गर्न सकिँदैन। मैले कतिचोटि रियलाइज गर्छु, म भाटभटेनीमा जाने बेलामा I am not a professor, I am a shopper.
हजुर।
I go crazy, I buy things, I buy anythings. भाटभटेनीमा हजुरले हेर्नुहुन्छ भने कतिचोटि भाटभटेनीमा चिनी सस्तो पर्छ भनेर, अहिले चिनी सस्तो छैन। एक टाइम थियो भाटभटेनीमा चिनी अति सस्तो थियो। बुढीलाई मैले के भन्थेँ भने बुढीले तपाईँ भाटभटेनी जानुभयो भने जे पाइ त्यही किनेर लिएर आउनुहुन्छ, चिनी मात्र लिएर आउनु होला भन्थ्यो। हाम्रो घरबाट नजिकै छ भाटभटेनी, कलङ्की भाटभटेनी। म चिनी किन्न जान्थेँ।
ओके।
हेर्नुहोस्, तपाईँलाई याद छ, म 3 किलो 4 किलो चिनी किन्न जान्थेँ 90 रुपियाँ किलोको त्यति बेला। अनि म घर आउने बेलामा 6000 7000 10,000को सामान लिएर आउँथेँ। अनि म यहाँ आएर तपाईँको अगाडि भन्छु कि human beings are not rational भन्छु। किन होला भन्नुहुन्छ भने म भाटभटेनीमा छिर्दा बित्तिकै मैले त्यो प्रोफेसर हटो मेरो, म के भएँ? सपर भएँ। सपर is stupid. उसले जे पनि किन्छ, उसलाई के लाग्छ, उसले जुत्ता देख्छ, ओहो यो जुत्ता त मलाई दामी लाग्छ, उसले जुत्ता किन्छ, उसले प्यान्ट देख्छ। इमेजिन गर्नुहोस् how marketing is interesting भन्दा आइकियाको सोरुम जानुभयो भने आइकियाको सोरुम जान यति सजिलो छ, आइकियाको सोरुमबाट निस्किन यति डिफिकल्ट छ। किन होला? आइकियाको सोरुमबाट निस्किन सजिलै छ। तपाईँ जति निस्किन सक्नुहुन्न, जति भित्र रोमल हेर्नुहुन्छ नि त्यति फर्निचर देख्नुहुन्छ, तपाईँले त्यति किन्नुहुन्छ। So IKEA has made their showroom in such a way that it is very very difficult for them to take exit. किनभने जति रोमल ल्यायो त्यति किनिन्छ। त्यो टेबल पनि राम्रो लाग्छ, त्यो चेयर पनि राम्रो, के हुन्छ भन्नुहुन्छ भने घरमा चेयर देख्दा ओहो त्यतिखेर याद आउँछ। जिन्दगीमा कहिल्यै नपढ्ने मान्छेलाई के लाग्छ भन्नुहुन्छ, ओहो यो टेबल त मलाई स्टडी टेबलको लागि चाहिँ यो चेयर चाहिँ बबाल म्याच गर्छ, सबै चिज म्याच गर्छ। हेर्नुहोस् है त,
नकिने पनि एटलिस्ट चेकलिस्ट चाहिँ बनाएर आउँछु क्या म, विस लिस्ट चाहिँ बनाएर आउँछु, यो चाहिँ म घर बनाएपछि यो किन्छु, अफिस सेटअप गरेपछि यो किन्छु।
ग्यारेन्टी के सी कुनै चिज तपाईँलाई याद पनि हुँदैन, त्यो चिज याद आउँछ। तपाईँ घरमा जिन्दगीभर तपाईँले डाइनिङ टेबल युज गर्नु भएन होला होइन, तपाईँ भुइँमा बसेर खानुभयो होइन, त्यो भिजिट गरेपछि suddenly you create a need के।
oh होइन,
त्यही भएर यस्तो छ, हामी चाहिँ किन त्यो हुन सक्दैन भन्नुहुन्छ भने हामी ऱ्यासनल हुन सम्भव पनि छैन। हेर्नुहोस् है, किन ऱ्यासनल हुन, तपाईँ फिल्म हलमा जानुभयो भने, तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँ फिल्म हलमा जानुभयो भने तपाईँलाई कसैले सोध्यो भेन्डिङ मसिन छ, कोका कोलाको भेन्डिङ मसिन छ, जहाँबाट प्लास्टिकको बोतलमा आउँछ नि, त्यो चापेपछि कोक आउँछ नि, तपाईँलाई उसले सोध्यो, तपाईँ फिल्म हलको इन्टरभलमा जानुभयो, उसले सोध्यो तपाईँले कुन कोक लिनुहुन्छ भनेर सोध्यो, सानो बोतल लिनुहुन्छ, सानो प्लास्टिक कप लिनुहुन्छ कि ठुलो लिनुहुन्छ कि मिडियम लिनुहुन्छ कि भनेर सोध्यो, तपाईँले कुन भन्नुहुन्छ नर्मली, सानो ठुलो मिडियममा?
कोकमा
प्लास्टिक बोतलमा मिडियम भन्छ।
medium normally by default.
maximum मान्छेले 90-95%ले मिडियम भन्छ कि, जबकि मिडियम साइजै होइन कि। मैले तपाईँलाई 50 लिटरको ग्यालन ल्याएर दिएँ ल्याउनुहोस् भन्यो भने तपाईँले के भन्नुहुन्छ होला, के गरायो म नुहाउनेहरू कोका कोलाले?
Okay,
तपाईँले मिडियम भन्नुभएको थियो, हाम्रो म्याक्सिमम् 1000 लिटर हो, स्मल 10 लिटर हो, मिडियम 50 लिटर हो। Medium is never a size. तर हामीले मिडियम किन भन्छौँ होला?
किनकि अब तपाईँ फिल्म हलमा गएर पनि you can be a mathematician. तपाईँको लार्ज साइज कुन हो, स्मल साइज कुन हो, डिभाइड बाई टू म एभरेज निकाल्छु भनिन्न।
देखाउनुहोस् त।
We need shortcut. मनुष्यको जीवनमा सर्टकटको ठुलो प्रभाव छ। किन भन्नुहुन्छ भने डिसिजन। कसै कसैले मलाई भन्छ, why are human being judgmental? Human beings are judgmental because we need quick decisions. अब सुरजसँग मलाई डिल गर्नु पऱ्यो है त, सुरजसँग मलाई आज भेट्दा भेट्दै डिल गर्नु पऱ्यो भने फर्स्ट इम्प्रेसन बनाउनु परेन। अब फर्स्ट इम्प्रेसन कसरी बन्छ? मात्र जजमेन्टको आधार। हामीले कोही कोही मान्छेहरू फर्स्ट मिटिङमै भन्छन्, ओहो एउटा मान्छे भेट्दै क्या बबाल्ला भन्छ, ओहो त्यो मान्छे भेटेको कस्तो मलाई त मुख देख्दै ठग जस्तो लाग्छ भन्छौँ नि। We make decisions. किन भन्नुहुन्छ भने we are judgmental. किन भन्नुहुन्छ भने एन्थ्रोपोलोजी र इभोल्युसनले हामीलाई के सिकाएको छ भन्नुहुन्छ भने जस्तो गर्नै पर्छ। बेल्ट देखेर तपाईँ डराउनुहुन्छ, किन भन्नुहुन्छ भने बेल्ट देखेर तपाईँले त्यसलाई स्नेकको रूपमा जज गर्नु भएन भने रियल सर्प देख्दा तपाईँलाई डस्दैन। त्यही भएर we need judgments. हेर्नुहोस् है त, त्यसमा शङ्कै छैन कि we human beings are judgmental, we human beings are stupid, we make irrational decisions. हेर्नुहोस् न, अचम्म लाग्ला यत्रो बेर, जस्तो इक्जाम्पल यही मध्ये तपाईँ दुईजनालाई नि हाम्रो यहाँ कुन ब्रान्डको एसी छ थाहा छैन होला कि? थाहा छ? साँच्चै ट्राई गरौँ त, किन थाहा छैन होला? यत्रोचोटि पोडकास्ट गर्दा एसीको ब्रान्ड थाहा हुनु पर्ने, थाहा हुँदैन, मलाई आवश्यकतै छैन, किन थाहा हुने?
नेभर नोटिस्ड.
अनि हामीले कुरा गर्छौँ कि बिल बोर्ड्स राखेर एडभर्टाइजिङमा काम गर्छ भने आफ्नै घरको यति डिस्टेन्समा भएको एसीको ब्रान्ड थाहा छैन भन्नुहुन्छ भने do you really think billboards or hoarding board works? त्यही भएर मार्केटिङ यही प्रब्लम छ। मार्केटिङमा चाहिँ मेजोरिटी अफ थिङ्स चाहिँ हामीले मेजर गर्नै सक्दैनौँ कि। त्यही भएर मार्केटिङ तब इन्ट्रेस्टिङ हुन्छ जब मार्केटिङलाई हामीले पर्फर्मेन्स मार्केटिङ भनेर डिफाइन गर्छौँ। पर्फर्मेन्स मार्केटिङले के गर्छ भन्नुहुन्छ भने हरेक चिजलाई के गर्छ, मेजर गर्छ। त्यही भएर म डिजिटल मार्केटिङको किन फ्यान हुँ भन्नुहुन्छ भने डिजिटल मार्केटिङमा हरेक चिज मेजर गर्नु मिल्छ कि अरूमा केही पनि चिज मेजर गर्नु मिल्दैन।
Okay.
अब बिलबोर्ड्सले काम गर्यो कि म कसरी मेजर गर्ने कि होर्डिङ बोर्डले काम गर्यो कि नै, होर्डिङ बोर्डले काम गर्यो कि नै मेजर गर्ने कुनै उपाय नै छैन,
एक्ज्याक्टली सही कुरा गर्नु। म यहाँ यही पोइन्टमा आउँदै थिएँ। जस्तै बिजनेसमा हामी ब्रान्ड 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 बनाउँछौँ भन्छौँ नि, ब्रान्डले मात्रै त सेल्स ल्याउँदैन नि त।
ल्याउँदैन।
अर्को चाहिँ अभियसली ब्रान्ड सँगसँगै पर्फर्मेन्स मार्केटिङलाई पनि सँगसँगै ल्याउनु पर्ने जरुरी देखिरहेको छ कि नेपाल कन्टेक्स्टमा, होइन? जस्तै म ड्रिम बिजनेस कन्सल्टिङ कम्पनी चलाउँछु,
अच्छा,
अनि त्यसपछि यसमा म अब सिएसँग रिलेटेड वा कन्सल्टिङ, बिजनेस कन्सल्टिङसँग सम्बन्धित सर्भिसहरू दिन्छु, होइन? ड्रिम बिजनेसले के अब पोडकास्टहरू चलाएर छु, I'm visible, एउटा किसिमको चाहिँ यो क्रिएसन, ब्रान्ड क्रिएसन गर्न खोजिरहेको छु, बट जबसम्म मैले पर्फर्मेन्स मार्केटिङ गर्दिनँ तबसम्म मैले रिजल्ट चाहिँ देखिरहेको छैन कि।
ओके, यस्तो छ। हामीले कहिलेकाहीँ के गर्छौँ भन्नुहुन्छ भने पर्फर्मेन्स मार्केटिङलाई चाहिँ यो शब्दले पनि झुक्किन्छ होला। पर्फर्मेन्स मार्केटिङको डेफिनेसन चाहिँ के हो भन्नुहुन्छ भने we do marketing, त्यसपछिबाट त्यो मार्केटिङले साँच्चै काम गरेको छ कि नै यदि मेजर गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ, पर्फर्मेन्स मार्केटिङ भन्छौँ।
हजुर,
पर्फर्मेन्स मार्केटिङ हेर्ने जम्मा एउटा मात्र आधार छ, ट्रिपल बटम लाइन। यो अति नै युनिक कन्सेप्ट। त्यो भनेको के भन्नुहुन्छ भने तिनवटा चिजमा मेजर गर्नु पर्यो। एउटा, मेरो बिजनेसले प्रफिट लिइरहेछ कि नै, प्रफिट कसलाई चाहिन्छ, सेयर होल्डरलाई चाहिन्छ।
ओके।
मेरो बिजनेसले चाहिँ पिपलमा कन्ट्रिब्युट गरिरहेछ कि नै, पिपल भनेको इम्प्लोइज हुनसक्छ, मेरो इम्प्लोइको जीवनस्तरमा सुधार भएको छ कि नै, मेरो इम्प्लोइको बच्चा बच्ची राम्रो स्कुल जान पाइरहेछन् कि नै, मेरो इम्प्लोइको हेल्थ इन्सुरेन्स छ कि नै, त्यो मेरो कन्ज्युमरको लाइफमा परिवर्तन आइरहेछ कि नै। म यदि हाई लाइफ भन्ने कम्पनी हुँ भने मेरो प्रडक्ट खाएर उनीहरूको न्युट्रिसनमा इम्प्रुभ भएको छ कि नै, त्यो चाहिँ के भयो, पिपल भयो। अर्को तेस्रो पी चाहिँ प्लानेट। मैले प्लानेटलाई बिगारिरहेको छु कि प्लानेटमा कन्ट्रिब्युट गरिरहेको छु? प्लानेटमा कन्ट्रिब्युट गर्ने सामान्य उपायहरू छन्। मेरा प्रोसेसेसले रिसाइक्लिङमा मद्दत गर्छन् कि नै, मेरा प्रोसेसले चाहिँ कार्बन फुटप्रिन्ट घटाउँछन् कि नै, मेरा प्रोसेसले कम वाटर युज गर्छन् कि नै, मेरो प्रोसेसले सस्टेनेबिलिटीमा मद्दत गर्छ कि नै। यदि तिनटै गर्छ भन्नुहुन्छ भने if a brand does all those three things then I am really good in performance marketing. अब व्यक्तिको पर्फर्मेन्स मार्केटिङ हेर्ने हो भने सजिलो छ। पोडकास्टको इन्टेन्सन चाहिँ केही न केही होला। पोडकास्टले फाइनल आउटकम हरेकको हुन्छ। जस्तो इक्जाम्पल एउटा पोडकास्टरको फाइनल आउटकम के होला भन्छ नि, I really want to be a good podcaster, त्यसपछिबाट brand deal आउला, ब्रान्ड इन्डोर्समेन्ट आउला, म त्यसबाट गरौँला, I make money. एउटा चिज। अर्को एउटा हुनसक्छ म पोडकास्ट भएर मेरो अरू केही पनि उद्देश्य छैन, I just want to establish myself as a personal brand, मेरो पर्सनल ब्रान्ड बनाउन चाहन्छु जसले गर्दा कसलाई फाइदा हुन्छ, मेरो बिजनेसलाई फाइदा हुन्छ। That can be. भनेपछि हामी प्रफिटमा क्लियर भयो। अब जाऊँ पिपलमा। हेर्नुहोस्, पिपलमा चाहिँ पोडकास्टरहरूको ठुलो रोल छ। हेर्नु त, किन भन्नु भने जस्तो इक्जाम्पल, एउटा कसैले चाहिँ स्पिरिचुअलिटी र मेन्टल हेल्थमा पोडकास्ट गर्छ भन्नुहुन्छ भने there are many people who go through depression, anxiety, mental issues, समस्याहरू हुन्छ, उनको जीवनमा कन्ट्रिब्युट गरौँ। पोडकास्टले सिरियस कन्ट्रिब्युट गर्छ। हेर्नुहोस् है त, पोडकास्टर is a thing. किन भन्नुहुन्छ भने एक जमाना थियो म चाहिँ रेडियो सुन्थेँ भने अहिले म पोडकास्ट सुन्छु कि भनेपछि पोडकास्ट हेज सिग्निफिकेन्ट। भनेपछि प्रफिटमा पनि कन्ट्रिब्युट गरौँ, पिपलमा पनि कन्ट्रिब्युट गरौँ, प्लानेटमा हेर्नुहोस् है त, प्लानेटमा चाहिँ डाइरेक्ट कन्ट्रिब्युसन नभए पनि नर्मली पोडकास्टर्सहरूले अहिलेको जमानामा they talk about animal conservation, they talk about endangered species, they talk about sustainability, they talk about water savings. त्यही भएर अहिलेको जेनेरेसन चाहिँ नर्मली हरेक पोडकास्टरले अहिलेको जेनेरेसनमा they talk about sustainability initiatives. त्यही भएर भनेपछिबाट हरेक बिजनेसलाई के को रूपमा हेर्न मिल्ने रहेछ भने do I do good in three indicators, triple bottom लाइनका तिनवटा इन्डिकेटर्समा do I make money? Share होल्डरलाई हेर्नुहोस्, बिजनेस जति बबाल भए पनि यदि सेयर होल्डरले पैसा कमाउँदैन भने that's unethical business. किन भन्नुहुन्छ भने सेयर होल्डरले कुनै पनि कम्पनीमा पैसा त्यही उद्देश्यले हाल्छ, त्यही मोटिभले हाल्छ कि उसले डिभिडेन्ड पाओस्, उसले रिटर्न पाओस् भनेर। यदि उसले पैसा पाउँदैन भने त्यो कम्पनी जति दुईवटा अरू इन्डिकेटर्समा बबाल गरे पनि त्यो दोस्त हो। अर्को हुनसक्छ, जस्तो example Wai Wai is very very good when it comes to the first one, P. हेर्नुहोस् है त, पीमा अति नै बबाल छ, तर when it comes to other two indicators, that's a very poor brand.
Profit.
The सेकेन्डवालामा तपाईँले हेर्नुहुन्छ भने Wai Wai does contribute to humans health or nutrition? It doesn't. वाइवाईमा केही पनि छैन। It has gluten, it has maida, it has Ajinomoto भनेपछि it doesn't contribute to any nutrition requirements भनेपछि rather it causes disease भनेपछि त्यहाँ चाहिँ सेकेन्डमा चाहिँ प्रब्लम छ। अनि थर्डमा does it contributes to sustainability and no, it has a wrapper that is non degradable.
I don't think so.
हेर्नुहोस्, जहाँ जान्छु, जुन गाउँमा जान्छु, नेपाल जान्छु, अहिले त हुँदा हुँदै नेपाल होइन इन्डियासम्म पल्युट गरिसकेको छ, जहाँ जान्छु मैले वाइवाई खोल्दैछु भनेपछि is Wai Wai a great brand? Probably for a professor of marketing, Wai Wai is not a great brand because it does very good in one indicators, it does very badly on other two indicators.
Nice. म तपाईँलाई अब हामी लास्टमा आइसकेका छौँ सर होइन? I think we did a good talk today. धेरै कुराहरू छ। म तपाईँलाई दुईवटा कुरा सोध्छु अहिले। What is a केलाई चाहिँ गुड कन्टेन्ट भन्ने र अर्को चाहिँ मिस्टेक्स इन मार्केटिङ। पहिला मिस्टेक्स इन मार्केटिङ भनौँ इन our Nepalese perspective, एकदम स्टेप बाई स्टेप।
नेपालमा मार्केटिङमा भन्दा पनि सबभन्दा ठुलो गल्ती भनेको मैले देख्ने, people want to be a celebrity rather than good business. त्यही भएर नेपालीहरूको नेपालमा सबभन्दा ठुलो प्रब्लम चाहिँ बिजनेस सुरु हुन पाहुन्न, बिजनेस सुरु पनि भए हुन्न, they are the every founder is busy giving podcast, TV interview, guest lecture.
Okay.
तिम्रो बिजनेस डुबिसकेको छ, तिम्रो बिजनेस डुबिसकेको छ अनि तिमी केमा व्यस्त छौ? पोडकास्ट दिन, तिमीलाई सेलिब्रिटी बन्नु छ। The first thing. Marwari community on the opposite, Marwari community लुक्छ, they really don't want to show them in public light. उनीहरूको फोकस चाहिँ कसरी व्यापार र बिजनेस बिल्ड गर्नेमा हुन्छ भने the other community is busy giving guest lecture, seminar, podcast, business डुबेको छ। The first problem त्यो मार्केटिङको प्रब्लम होइन, नेपालमा बिजनेसकै प्रब्लम छ। We really don't want to be a serious entrepreneur, we want to be celebrities. The पहिलो चिज। दोस्रो चिज चाहिँ हाम्रोमा सेकेन्ड चिज चाहिँ नेपाली बिजनेसहरूको प्रब्लम के हो भने स्केलेबिलिटी। चारवटा साबुन बेच्छ, they call themselves entrepreneur. नाइ, चारवटा साबुन आफ्ना साथीहरूलाई बेचेर, 100वटा आफ्ना साबुन बेचेर, 200वटा साबुन बेचेर स्केल आउँदैन। नेपालमा प्रब्लम चाहिँ स्केलेबिलिटीको। स्केलेबिलिटी तब आउँछ जब you have technology as a force. Job technology use गर्न सकिँदैन भने कहिल्यै पनि त्योमा स्केलै आउँदैन कि।
Scale.
हाम्रा बिजनेसहरूले टेक्नोलोजीलाई चाहिँ इन्टरभेन्सनको रूपमा कहिले युज गर्न सकेन। त्यही भएर हाम्रा बिजनेसको सबैको प्रब्लम चाहिँ स्केल हो नि त।
हरेक बिजनेस किन फ्लप हुन्छ भने एउटाले साबुन कम्पनी खोल्छ एउटा यङ अन्टरप्रेनरले, अनि उसले 1000 पिसभन्दा धेरै बेच्नै सक्दैन, 1000 पिसले कति बेच्ने, त्यसपछिबाट उसले युएस एम्बेसीको स्कलरसिप पाउँछ, ऊ जान्छ। अर्को चिज चाहिँ हाम्रो नेपालको अन्टरप्रेनर इको सिस्टम बिगार्नमा चाहिँ आइएनजिओ एनजिओहरूको पनि ठुलो सिग्निफिकेन्ट हात छ। किन भन्नुहुन्छ भने कहाँ के गर्छ भन्नुहुन्छ भने यसो बिजनेसमा राम्रो गर्नुपर्छ, उसलाई कन्सल्टेन्ट बनाएर बोलाइदिइहाल्छ होइन। त्यही भएर यदि कुनै पनि अन्टरप्रेनरले बबाल गरिरहेछ भने त्यसलाई अन्टरप्रेनर रहन दे नि त, he is doing amazingly good job there, so don't call him as an consultant, let him be entrepreneur. त्यो अर्को प्रब्लम छ। अनि अर्को चिज चाहिँ we don't define our target segment. Target segment define गर्नु चाहिँ अति महत्त्वपूर्ण किन छ भन्नुहुन्छ भने if we don't define our target segment then we are selling to all. When we are selling to all, we are selling to none. त्यहाँ चाहिँ क्लियर हुनु पऱ्यो म कसलाई बेच्ने भन्ने। फेरि अन्त ऊ हेरेर पनि हुन्छ, if I really want to be a really really big business, त्यही भएर this entire world is my market. तर if you really want to be a good entrepreneur creating impact भने त नेपालको 5% मार्केटले पनि तपाईँलाई एटलिस्ट करोडपति त ग्यारेन्टी बनाउँछ। 5% मार्केट नेपालमा भनेको भयङ्कर ठुलो मार्केट हो है त, 5% पनि। तर तपाईँको डिपेन्ड गर्छ तपाईँको मार्जिन कति छन् होइन, तपाईँको Profit कति छ, त्यसले डिसाइड गर्छ।
Right.
यो भयो। अनि अर्को चिज चाहिँ मार्केट रिसर्च। नेपालमा मार्केट रिसर्च अति नै कमजोर छ। कसलाई के चाहिन्छ, के को खोजी छ, कसैलाई पनि थाहा छैन। किन भन्नुहुन्छ भने जसलाई भेटे पनि एउटा बिजनेस चल्यो भने सबैले त्यही गर्छ। त्यही भएर मार्केटमा चाहिँ मार्केट रिसर्चको अति अभाव छ। कुन प्रोडक्ट चाहिन्छ, त्यसपछिबाट कहाँ बेच्ने होला, कसरी बेच्ने होला, डिजिटल प्रमोसन गर्ने कि। त्यही भएर हजुरले हेर्नुहुन्छ भने अहिले everybody is after influencer marketing. अनि influencer marketing hardly bring any sales, किनभने सबैले गरिरहेको छ, थाहा पनि छैन। थाहा नभएपछि फेरि अब सबैले गरिरहेको छ चल्छ होला भन्ने छ। Nobody is having the matrices or the indicators to see if influencer marketing is really working. जस्तो इक्जाम्पल चार्टर एकाउन्ट ओ इन्फ्लुएन्सर मार्केटिङमा 10 लाख खर्च भएको छ भनेर चार्टर एकाउन्ट यो 10 लाखले काम गरौँ कि नै भन्ने चाहिँ हामीसँग मेट्रिक्सै छैन।
छैन।
त्यही भएर त्यो अर्को प्रब्लम छ। त्यही भएर market research is a problem. त्यसपछिबाट we wanting to be a celebrity is a problem. अनि प्रोडक्ट मार्केट फिट पनि प्रब्लम होला। जस्तो इक्जाम्पल हाम्रो जस्तो धेरै कम्पनीहरू अहिले हजुरले हेर्नुहुन्छ भने एडुकेसन एडटेकमा इन्टर गर्न खोज्दैछ। हेर्नुहोस् है त, edtech is a very very tough thing to crack. किन भन्नुहुन्छ नेपाली पपुलेसन रेडी नै छैन कि त्यो मार्केटको लागि। नेपाली पपुलेसन कस्तो भने अझै पनि चौपारीमा बस्ने, गफ गर्ने, टिचरले क्लासमा गाली गरेको मन पराउने, people hate being on screen and then learn.
रुममै बसेर होइन।
सही मान्छेहरूले मोबाइल र ल्यापटप या मोबाइल खोल्छ इन्टरटेनमेन्टको लागि, पढ्नको लागि। हामीले क्लासरुम भन्दा त्यही भएर there are many many startup company like My Second Teacher, त्यसपछिबाट Nima Publication came up with one another edtech company. त्यही भएर there are many edtech company failing because there is no market. जो चलाएको छन् त्यसले पनि त्यो त्यही झुटो बोलेर हामीले बबाल गरिदिन्छौँ भनेर चलाइरह होलान् होइन। अदरवाइज फेरि अर्को चिज चाहिँ नेपालमा सिरियस प्लेयर पनि छैन। कन्टेन्ट वाइज पनि we really don't have any edtech company that really creates value.
Mm.
यदि कुनै पनि कलेज स्कुलले भ्यालु देख्छ भने probably they will be hiring people for they will be hiring the companies.
Right. So next question, what is good content in terms of increasing the sales of the business? Okay?
Content मार्केटिङको हिसाबले है, anything that resonates with public is a good content. But problem is what resonates. Problem चाहिँ जुन पनि चिज पब्लिकसँग रेजोनेट हुन्छ त्यो चाहिँ गुड कन्टेन्ट हो। जुन कन्टेन्टले कस्टमरको कुरा गर्छ त्यही नै गुड कन्टेन्ट हो। जुन कन्टेन्टले आफ्नो बारेमा कुरा गर्दैन, जुन कन्टेन्टले कस्टमरको बारेमा कुरा गर्छ, कस्टमरका दुःख, कस्टमरका पीडा, कस्टमरका एक्साइटमेन्टका कुरा गर्छ, त्यही content. So to put things into perspective, what is a good content? A content that resonates with public is a good content. What resonates with public is any content that talks about them, that doesn't talk about you is a good content.
Nice perspective. Krishna sir, thank you so much coming to this podcast.
Thank you for inviting.
यो सबै हामीले लास्टमा चाहिँ एउटा एडभाइस पनि लिन्छौँ भनौँ न हजुरसँग।
हजुर,
यो हाम्रो चाहिँ व्यापार पाठशाला लगभग 25 देखि 40 को युथ्सहरू छन्। सो let's तपाईँले चाहिँ अब दुई तिनवटामा चाहिँ मार्केटिङ र ब्रान्डिङको चाहिँ एकदमै सर्टमा 4-5वटा एडभाइस दिनुहोस्। त्यो गरेपछि यो ब्रान्डिङ चाहिँ अलिक इजी होस् क्या, जुन तपाईँले पढाउनुहुन्छ नि स्टुडेन्टहरूलाई अलिकति इजी तरिकाले ल यो गर, यो नगर भनेर चाहिँ एउटा open.
हजुर, सबभन्दा अरू चाहिँ धेरै एडभाइस चाहिन्छ। एउटा चिज चाहिँ मैले नेपालमा बाहिर धेरै ठाउँ काम गरेपछि एउटा don't sell, educate. मैले जहिले भन्छु कस्टमरलाई बेच्ने होइन कि कस्टमरलाई एजुकेट गर्ने हो।
Educate first, sell second.
त्यही भने educate first, sell second. कस्टमरलाई के गर्नु पऱ्यो भने बुझाउनु पऱ्यो कि you're creating value. हेर्नुहोस्, कस्टमरले एक दिन एक दिन ग्यारेन्टी किन्छ। कस्टमरलाई जबरजस्ती लगेर मुखमा खुवाइदिने भने कस्टमरले रिजेक्टै गर्छ। हेर्नुहोस्, कस्टमरलाई के भन्नु पऱ्यो भने यो खानुको पछाडिको फाइदा के छ भन्ने। इक्जाम्पल, अहिले एउटा ब्रान्डको म अति ठुलो फ्यान हो होइन, that brand नयाँ ब्रान्ड हो, that is changing the behavior. त्यो ब्रान्डबाट इक्जाम्पल दिन्छु। ब्रान्डको नाम डेलिस हो।
Okay.
एउटा ब्रान्ड छ, योगर्ट ब्रान्ड चाहिँ डेलिस। हेर्नुहोस् है त, त्यो ब्रान्ड आफैमा किन बबाल छ भन्नुहुन्छ भने that brand is trying to change नेपालको बिहेभियर। नेपाल चाहिँ दही खाने समाज हो, we are curd eating population. अनि त्यो ब्रान्डले यति भयङ्कर ठुलो रिस्क लिइरहेछ नि, दही खाने समाजलाई योगर्ट खाने समाजमा परिवर्तन गर्दैछ।
युरोपियनमा कन्भर्ट गर्दैछु।
त्यही भएर भने इमेजिन गर्नुहोस्, a company wants to change Nepal's behavior, अनि are they successful? I really don't know. Will they be successful? I really don't know. तर एउटा चिज के छ भन्नुहुन्छ भने something is doing very very good effort. कसैले मेहनत गरिरहेछ, कसैले सङ्घर्ष गरिरहेछ नेपालको बिहेभियर चेन्ज गर्नको लागि, and we need brand like them. We seriously. अनि उनले के गर्दैछ भन्नुहुन्छ भने उनीहरूले they are educating people on the benefits of probiotics. They are educating people on the benefits of eating yogurt. They are educating people on the importance of having more protein. हेर्नुहोस् त, उनीहरूले यदि they are successful in educating people, then trust me, they'll make hell lot of money. If they are not successful in telling this story, if they are not successful in educating people the benefits of yogurt, then they will fail. But one thing what they have done amazingly good is they have tried something very, very risky. They want to change entire Nepal's behavior, अनि that are the great brands. त्यही भएर हरेक ब्रान्च चाहिँ बबालै चल्नुपर्छ भन्ने पनि छैन कि हेर्नु है त। कुनै कुनै ब्रान्ड यस्ता हुन्छ नि, they come up with very very risky proposition, and Delish is one good example of how a risky proposition is. उनलाई थाहा छ कि नेपालमा यो पपुलेसनको लागि मान्छे छैन, अनि they are working hard to change that behavior. So educate first, sell second.
Sell second. Thank you so much coming to this podcast.
Thank you. My pleasure. बोलाउनु भयो, अति खुसी लाग्यो।
Thank you.
Thank you.